Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सरकार अर्थतन्त्रमा सुधार देखिन थालेको दावी गर्छ, तर अर्थतन्त्रका तीन खम्बा मध्ये सरकारी क्षेत्रको न आम्दानी बलियो देखिन्छ न त खर्च नै। सहकारी क्षेत्र सङ्कटमा परेका बेला अर्को महत्त्वपूर्ण खम्बा निजी क्षेत्रको लगानी विस्तार हुन सकेको छैन। भएका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन् भने सेवा र वस्तुको व्यापार घट्दो छ। निजी क्षेत्रका लागि सहयोगी हुने गरी सरकारले अध्यादेश मार्फत गरेको केही कानुनी सुधारका प्रयासले निजी क्षेत्र उत्साहित त देखिएको छ, तर समग्र अर्थतन्त्रमा सुधार कसरी आउँछ स्पष्ट छैन। राजनैतिक र नीतिगत स्थिरता हुन नसक्दा बाह्य लगानी बढ्न सकेको छैन। सरकारले नै अघि बढाएका ठूला आयोजनाहरूको प्रगति सन्तोषजनक छैन। निर्माण क्षेत्रका व्यवसायी त सरकारको असहयोग भएको भन्दै आन्दोलनकै तयारीमा छन्। साना तथा मझौला व्यवसायी मात्र होइन, ठूला उद्योगी व्यवसायी समेत पलायन हुने स्थितिमा कसरी हुन्छ अर्थतन्त्रमा सुधार? सरकारले लिएको समृद्धिको लक्ष्य कसरी हुन्छ पूरा? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकाल। अध्यक्षज्यू, स्वागत छ फायरसाइडमा।
हस्, धन्यवाद।
सरकारले अध्यादेश मार्फत 29वटा कानुन संशोधन गरिसकेपछि निजी क्षेत्र बडा उत्साहित देखिएको स्थिति छ। लगानी मैत्री अनि निजी क्षेत्र मैत्री भन्ने हिसाबले उद्योगिक व्यवसायको सहजताका लागि भनेर यसरी कानुन संशोधन गरेर सरकारले ल्याइरहँदाखेरि अर्थतन्त्र चलायमान गराउनको लागि यतिले पर्याप्त छ?
मलाई चाहिँ के लाग्छ भने उद्योग वाणिज्य महासङ्घले वास्तवमा धेरै पहिलादेखि चाहिँ लगानी मैत्री वातावरण चाहिँ बनाउनको लागि धेरै सुझावहरू चाहिँ दिँदै आएको चाहिँ थियो, जहाँ चाहिँ कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ ताकि चाहे डोमेस्टिक इन्भेस्टर भनौँ अथवा एफडिआईबाट आउने चाहिँ इन्भेस्टरलाई चाहिँ इन्करेज गर्नुपर्छ भन्ने चाहिँ हिसाबले हामीहरू सुझावहरू धेरै पहिलादेखि नै दिँदै आएको चाहिँ थियौँ। तर अहिले आएर जस्तो यहाँले हेर्नुभयो भने अहिले आएर केही धेरै पुराना चाहिँ कानुनहरू जुन परिवर्तन चाहिँ गरेको चाहिँ छ, जस्तो यहाँले हेर्नुभयो भने जस्तो कालोबजारी ऐन धेरै पहिलादेखि वास्तवमा निजी क्षेत्रले चाहिँ यो कानुन चाहिँ हटाउनुपर्छ भनेर जुन भनेको चाहिँ थियो। त्यसै गरेर हामीले कतिपय चाहिँ जुन कानुनहरू जुन चाहिँ अब एउटा इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ हिसाबमा भन्नाले व्यावसायिक वातावरण बनाउने चाहिँ हिसाबमा जुन एउटा चाहिँ बाधकको रूपमा चाहिँ रहेका चाहिँ थिए, त्यो कानुनहरू भन्नाले परिवर्तनको लागि निजी क्षेत्रले सुझाव चाहिँ भन्नाले दिएको थियो र त्यो सुझाव दिएको मध्ये चाहिँ केही हदसम्म चाहिँ अहिले जुन कानुनहरू चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, यसले डेफिनेटली एउटा चाहिँ निजी क्षेत्रलाई चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ। र सँगसँगै के पनि चाहिँ छ भने जस्तो यहाँले हेर्नुभयो भने जस्तो कानुन परिवर्तन चाहिँ भइसकेपछि जुन एउटा कानुन जुन इम्प्लिमेन्टको लागि चाहिँ गर्नुपर्ने नियमावलीको कुराहरू भन्नाले कार्यविधिको चाहिँ कुराहरू पनि टाइमली भन्नाले यसलाई चाहिँ परिवर्तन गरेर कानुनको स्पिरिट अनुसार चाहिँ भन्नाले हामी भन्नाले अगाडि चाहिँ बढ्यौँ भने डेफिनेटली यसले चाहिँ एउटा चाहिँ उत्साह चाहिँ जुन ल्याएको छ त्यो चाहिँ उत्साह चाहिँ रियालिटीमा चाहिँ परिणत चाहिँ हुन्छ भन्ने चाहिँ हो। र यो भनिरहँदाखेरि अझै पनि वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट अझ पनि वास्तवमा केही कुराहरू चाहिँ अझै सुधार गर्नुपर्ने चाहिँ कुराहरू पनि वास्तवमा हामीहरूले सुझाव चाहिँ दिएको चाहिँ छौँ। मलाई लाग्छ
तर हिजो अर्थमन्त्रीले पत्रकार सम्मेलनमा भन्दै हुनुहुन्थ्यो निजी क्षेत्र उत्साहित त छ, प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गर्न तपाईँहरू पुग्दाखेरि धन्यवाद दिनुभयो, स्वागत गर्नुभयो, गुनासो थप केही राख्नु भएन, यो चाहिन्छ ऊ चाहिन्छ केही भन्नु भएन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। धन्यवाद मात्रै हो तपाईँहरूले दिएको।
होइन, यसमा हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले जुन यो अध्यादेश चाहिँ जुन आइसकेपछि जुन एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट हामीहरू चाहिँ गएर उहाँलाई धन्यवाद चाहिँ दियौँ र त्यहाँ सँगसँगै हामी चाहिँ के पनि चाहिँ भनेको चाहिँ थियौँ भने आउने चाहिँ जुन यो इम्प्लिमेन्टको लागि जुन गर्नुपर्ने चाहिँ चिजहरू पनि त्यो हुनुपर्छ भनेर वास्तवमा हामीहरूले त्यो चिजहरू पनि राखेको चाहिँ थियौँ।
लागेको चाहिँ के हो भने निजी क्षेत्रले आफ्नो तर्फबाट दिनुपर्ने सुझावहरू यस अगाडि दिइराखेकै हो। लगानी सम्मेलन अगाडि पनि अध्यादेश मार्फत नै 9वटा कानुनहरू संशोधन भएको थियो। यसपटक पनि विदेशी विनिमय ऐन 2019, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, कम्पनी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लगायतका कानुनहरू संशोधन भएका छन्। यति मात्रै पर्याप्त हो कि अरू पनि कानुन संशोधन आवश्यक छ?
जुन यो सरकारले जुन प्रयास चाहिँ गरेको छ, जुन यो कानुन परिवर्तन जुन सुरु चाहिँ गरेको छ, यो एकदमै राम्रो चाहिँ कुरा हो। अरू चिजहरू पनि जस्तो कतिपय चिजहरू जस्तो यहाँलाई चाहिँ भनौँ भने उद्योग व्यवसाय चाहिँ दर्ता गर्ने अहिले पनि भन्नाले यो प्रक्रिया चाहिँ जस्तो 5-7 ठाउँमा 5-7वटा चाहिँ भन्नाले डिफ्रेन्ट चाहिँ भन्नाले चाहिँ निकायमा सरकारी कार्यालयमा चाहिँ जानुपर्ने चाहिँ छ।
सरकारी कार्यालयहरूमा पुग्नुपर्छ।
अब त्यो चिजहरू लगायत कतिपय चिजहरू अझै पनि वास्तवमा हामीले भन्नाले परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ छ। तर यसको अहिलेको जुन एउटा चाहिँ स्पिरिट चाहिँ के हो भने अब यो म यहाँलाई चाहिँ भन्न चाहेँ, वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट, निजी क्षेत्रको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू भनौँ न सबै क्याबिनेटको चाहिँ मन्त्रीज्यूहरू र सबै राजनीतिक दलको चाहिँ नेताहरूलाई पनि हामी के बुझाउन चाहिँ सक्यौँ भने यो इकोनोमिक एजेन्डा चाहिँ वास्तवमा चाहिँ लाई प्रायोरिटी चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा वास्तवमा चाहिँ हाम्रो जुन एउटा भनौँ न अब खास गरेर म करिब 1.5 वर्ष जति भयो उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको चाहिँ एउटा जिम्मेवारी चाहिँ लिएको, यो बिचमा कानुन चाहिँ परिवर्तन चाहिँ जुन चाहिँ भएको छ एकदम छोटो समयमा जुन चाहिँ एउटा इनिसिएसन लिएर जुन परिवर्तन चाहिँ भएको छ, डेफिनेटली यो सबै अहिले परिवर्तन भएको चाहिँ कानुनहरू एकदम पुरै पूर्ण रूपमा चाहिँ भन्नाले चाहिँ पुग्यो, अब केही चेन्ज जरुरी छैन भन्ने कुरा त पक्कै चाहिँ होइन। तर जुन अहिले जुन आएको कानुनहरू परिवर्तनले यसले एक हदसम्म जुन एउटा चाहिँ इन्भेस्टरलाई चाहिँ इन्करेज चाहिँ गर्छ र इकोनोमिक एक्टिभिटी चाहिँ बढ्नलाई चाहिँ उत्साहित चाहिँ गर्छ भन्ने नै चाहिँ मेरो चाहिँ भनाइ हो।
तर यसो हेर्दाखेरि के पनि देखिन्छ भने निकै लामो समय भइसकेको छ, अर्थतन्त्र चलायमान हुन नसकेको, बजारमा लगानी विस्तार हुन नसकेको, निक्षेप सङ्कलन चाहिँ भइराख्ने, त्यो बजारमा नजाने, उद्योगीहरूले पनि आफ्नो तर्फबाट लगानी बढाउनको लागि प्रयास नगरेको, मनोबल गिरेको निकै लामो समय भइसकेको थियो। यो बीचमा सरकारले गर्नुपर्ने भनौँ न उत्साह छर्ने काम पनि गर्न नसकेको स्थितिमा निजी क्षेत्रलाई अलिकति नजिक ल्याउन सकिन्छ कि भन्ने प्रयास मात्रै गरेको हो कि
हामीले खास गरेर उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको तर्फबाट त्यो इम्पोर्ट रिस्ट्रिक्सनको कुराहरू जुन अलि जुन हिसाबले हामीले श्रीलङ्काको चाहिँ कारणबाट जुन हामीले चाहिँ अलि चाहिने भन्दा चाहिँ बढी प्रिकसन चाहिँ लियौँ, यो चाहिँ प्रिकसन चाहिँ जस्तो इम्पोर्ट रिस्ट्रिक्सन लगायत यो चिजहरू चाहिँ यसरी चाहिँ गर्नु चाहिँ हुँदैन भनेर वास्तवमा त्यति बेला पनि हामीहरूले चाहिँ निजी क्षेत्रको तर्फबाट हामीहरूले चाहिँ सुझावहरू नदिएको होइन, हामी सुझाव दिएको थियौँ। तर त्यति बेलासम्म चाहिँ कस्तो चाहिँ थियो भने यो निजी क्षेत्रले चाहिँ दिने चाहिँ सुझावहरू यिनीहरूले चाहिँ आफ्नो चाहिँ फाइदाको लागि अथवा यिनीहरूले चाहिँ व्यावसायिक भन्नाले जिम्मेवार हिसाबले भन्दा पनि यिनीहरूले आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ गर्छ भन्ने चाहिँ त्यो किसिमको एउटा चाहिँ ब्याक अफ the mind त्यो किसिमको चाहिँ एउटा चाहिँ ऊ चाहिँ भएको कारणबाट त्यो सुझावहरूलाई खासै भन्नाले चाहिँ लिइएन र त्यसको फलस्वरूप चाहिँ वास्तवमा चाहिँ यो चिजहरू जुन ऊ चाहिँ भयो, जस्तो यहाँले हेर्नुभयो भने त्यो जुन एउटा भन्नाले चाहिँ सुझाव जुन निजी क्षेत्रले चाहिँ दिएको चाहिँ सुझाव थियो त्यो रियलमा निजी क्षेत्रको लागि मात्र चाहिँ थिएन।
आफ्नै स्वार्थका लागि मात्रै गरेका हुन् कि सुझाव दिएका हुन् कि भन्ने लाग्थ्यो सरकारलाई।
त्यो सुझावहरू भन्नाले ओभरअल चाहिँ भन्नाले इकोनोमी एक्टिभिटी चाहिँ बढाउनको लागि, राजस्व बढाउनको लागि, रोजगारी सिर्जनाको लागि गर्नको लागि यो सबै चिजहरूलाई पर्सनल इन्ट्रेस्ट अथवा व्यावसायिकको हितमा मात्रै भन्दा पनि ओभरअल चाहिँ उसको लागि दिइएको चाहिँ सुझाव थियो। त्यति बेला वास्तवमा चाहिँ त्यो हामीहरूको चाहिँ सुझावहरू सुनवाई चाहिँ भएन।
सुनिएन। अहिले आएर केही कानुनहरू संशोधन भइरहँदाखेरि निजी क्षेत्र उत्साहित हुनु ठिक छ, यसले केही न केही प्रभाव बजारमा पर्ला भन्ने अपेक्षा गरौँ।
हजुर
नकारात्मक धेरै भइराख्नुपर्ने आवश्यकता पनि नहोला।
छ।
तर वर्तमान सरकार, नयाँ सरकार आउने बित्तिकै पनि निजी क्षेत्रमा एउटा उत्साह थियो र सरकारले पनि निजी क्षेत्रलाई सँगै साथ लिएर अब आर्थिक समृद्धिको बाटोमा हामी अघि बढ्छौँ भन्ने खालको प्रतिबद्धता जनाएकै हो। यो सरकार मात्रै होइन, अगाडिको सरकार पनि कानुनहरू पनि संशोधन प्रक्रिया सुरु भइ नै सकेको थियो, अगाडि पनि भए। तर तपाईँहरूको लगानी विस्तार भएन, उद्योगीहरूले लगानी विस्तार गर्न सकेनन्, ब्याङ्कमा रकम थुप्रिएको थुप्रै, 7 अर्ब खर्बभन्दा बढी निक्षेप अहिले पनि ब्याङ्कमा छ, त्यो बजारमा आउन सकेन।
उद्योगीहरू किन हच्किरहेका छन्?
खास गरेर चाहिँ इन्भेस्टर चाहे डोमेस्टिक भनौँ अथवा एफडिआईबाट चाहिँ आउने इन्भेस्टरले गर्ने इन्भेस्टमेन्टको लागि चाहिँ पहिलो चाहिँ वास्तवमा चाहिँ भन्नाले उनीहरूले चाहिँ भनेर हेर्ने एक्जिस्टिङ चाहिँ जस्तो इन्भेस्टरको चाहिँ भन्नाले एउटा चाहिँ कन्फिडेन्स चाहिँ के छ, उनीहरूले चाहिँ कस्तो किसिमको चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न इन्भेस्टमेन्टको वातावरण चाहिँ भए नभएको अथवा भन्नाले त्यो लोकल लेभलमा चाहिँ भन्नाले जुन एउटा म्यासेज जुन दिनुपर्ने हो त्यसले ठुलो महत्त्व राख्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ मर्जरमा जानको लागि चाहिँ सर्टेन इन्सेन्टिभ चाहिँ दिइयो। मर्जर चाहिँ एक्विजिसनमा जाँदाखेरि ट्याक्सको चाहिँ सर्टेन चिजहरू हामीले भन्नाले अब बजेट मार्फत सेन्ट्रल ब्याङ्कले चाहिँ इस्यु भन्नाले जुन एउटा इन्सेन्टिभ चाहिँ दिने भनेर चाहिँ घोषणा गर्यो। त्यो घोषणा गरेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ एक आपसमा मर्जर भए, कतिपय चाहिँ समस्या भएका चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि लिएर चाहिँ अगाडि बढ्यो र पछि तपाईँको 2 वर्ष 3 वर्षपछि आएर त्यो दिएको चाहिँ जुन एउटा इन्सेन्टिभ चाहिँ ए यो त होइन भनेर पछि एकैचोटि चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो मर्जर र एक्विजिसनमा चाहिँ दिइएको चाहिँ फेसिलिटीहरू त्यो चाहिँ कलब्याक गरियो र ब्याङ्क तथा वित्तीय संस्थाहरूले पुनः के भन्छ भूत प्रभावी कानुनको चाहिँ उसबाट चाहिँ भन्नाले त्यो चाहिँ पैसा चाहिँ भन्नाले तिर्नुपर्ने अवस्था आएर ब्याङ्कहरूले पैसा तिरे।
रिकभरी
यसको मतलब चाहिँ सरकारमा चाहिँ 12-15 अरब रुपियाँ चाहिँ पैसा त डेफिनेटली चाहिँ आयो होला होइन भन्नाले अब जस्तो क्राइसिसको बेलामा 12-15 अरब चाहिँ पैसा उठायो, त्यो चाहिँ भन्नाले एउटा एमाउन्ट चाहिँ ठिकै होला, तर त्यसले दिने जुन म्यासेज चाहिँ छ, जुन एउटा इन्भेस्टरलाई दिने चाहिँ यो भूत प्रभावी कानुन चाहिँ छ है भन्ने जुन एउटा म्यासेज जुन चाहिँ बाहिर चाहिँ गयो, इन्भेस्टरमा चाहिँ गयो, त्यसले चाहिँ वास्तवमा चाहिँ यो अलि पोलिसी स्टेबल चाहिँ छैन है भन्ने चाहिँ हिसाबको चाहिँ एउटा म्यासेजको कारणबाट पनि वास्तवमा चाहिँ हाम्रो चाहिँ इन्भेस्टरहरूको चाहिँ एउटा कन्फिडेन्स चाहिँ डेफिनेटली भन्नाले त्यो लुज भएको चाहिँ अवस्था हो।
सरकारले उठायो,
अब चाहिँ जस्तो कतिपय चाहिँ कानुनहरू जस्तो इन्भेस्टमेन्ट जुन समिट पछि कानुनहरू चेन्ज भयो, जुन अहिले चाहिँ यो चाहिँ गयो, यसले चाहिँ हामीले के दिन खोजेको चाहिँ छौँ भने अब चाहिँ आउने दिनमा चाहिँ जस्तो हाम्रो यो कानुनहरू पनि भन्नाले एउटा पोलिसी स्टेबल चाहिँ हुनसक्छ। हामी चाहिँ लबिङ गरेको छौँ प्राइभेट सेक्टरको तर्फबाट, यो कतिपय जस्तो यहाँले हेर्नुभयो भने त्यो हिसाबमा अहिले स्लोली अब एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्ने चाहिँ कुराहरू स्लोली चाहिँ भन्नाले एउटा चाहिँ बढ्दै चाहिँ गयो, बिस्तारै गएको छ।
अब विस्तार हुन्छ,
यहाँलाई म चाहिँ के भनौँ भने अहिले जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्त लिक्विडिटी चाहिँ छ, इन्ट्रेस्ट रेट पनि सिङ्गल डिजिटमा चाहिँ आएको चाहिँ छ, जस्तो हामीसँग जस्तो फरेन करेन्सीको चाहिँ रिजर्भ पनि एकदमै भन्नाले चाहिँ म्यासिभ छ।
म्यासिभ छ।
यसको मतलब चाहिँ यो चिज मात्र त होइन रहेछ नि त। अब यो चाहिँ हामी चाहिँ हरेक चिज चाहिँ एउटा चाहिँ ब्यालेन्समा चाहिँ भयो भने मात्र चाहिँ कन्ट्रीको लागि इकोनोमिक एक्टिभिटी बढाउनलाई चाहिँ भन्नाले अब चाहिँ सहयोग पुग्ने रहेछ भन्ने कुरा मैले अघि चाहिँ इम्पोर्ट रिस्ट्रिक्सनको नि कुरा चाहिँ गरेँ।
ओके, मैले के बुझेँ भने मलाई करेक्ट गरिदिनुहोस्, एउटा उद्योगीले चाहिँ के सोच्ने रहेछ भने सबै कुरा ठिकठाक भयो भने मात्रै म लगानी गर्छु भन्दो रहेछ।
हजुर,
सबै कुरा ठिकठाक भयो भने
त्यस्तो चाहिँ होइन। एउटा चाहिँ के हो भने डेफिनेटली एउटा चाहिँ व्यावसायिक चाहिँ भनौँ न व्यवसाय गर्ने चाहिँ व्यवसायीले त्यति बेला त्यो व्यवसायीको चाहिँ व्यवसाय स्टेबल हुन्छ अथवा लङ टर्म चाहिँ चल्छ जति बेला उसले केही न केही चाहिँ भन्नाले चाहिँ उसलाई एउटा कन्फिडेन्स पनि हुनु पऱ्यो पहिलो, र प्रफिट पनि हुनु पऱ्यो, लगानी सुरक्षित सकिन्छ र असिलो भन्नाले व्यवसाय नराम्रो भएको बेलामा चाहिँ एक्जिट पनि सहज हिसाबले चाहिँ हुनसक्छ भन्ने यो 3-4वटा कुराहरू चाहिँ एउटा चाहिँ व्यवसायीलाई चाहिँ भन्नाले एउटा कन्फिडेन्स चाहिँ भयो भने अनि बल्ल चाहिँ व्यवसायीले चाहिँ व्यवसायमा चाहिँ लगानी गर्छ।
व्यवसाय लगानी सुरक्षित हुन्छ र नाफा ल्याउन सकिन्छ भन्ने।
यो चिजहरू
अब कानुन संशोधन भइसकेपछि अब एक्जिट हुनका लागि पनि सहज भयो।
पनि सहज चाहिँ बनाएको छ।
मैले एउटै खालको कम्पनी चलाइराखेको छु भने अर्को उस्तै प्रकृतिको कम्पनीमा म सेयर होल्डर हुनको लागि वा सञ्चालक हुनको लागि पनि यसले सजिलो बनायो। अब चाहिँ तपाईँको बुझाइमा त्यो निक्षेप जुन सङ्कलन भएको छ तरलता, त्यो चाहिँ अब बजारमा प्रवाह हुन्छ, उद्योगीहरूले त्यो लगानीको रूपमा प्रयोग गर्न थाल्नेछन् भन्ने अर्थ हो।
हजुर, यो चाहिँ जुन एउटा कानुन परिवर्तनको चाहिँ हिसाबमा डेफिनेटली यो चाहिँ व्यवसायीहरूलाई चाहिँ इन्करेज चाहिँ गरेको छ। नयाँ नयाँ चाहिँ व्यवसाय चाहिँ सुरु गर्नको लागि पनि वास्तवमा अहिले राइट टाइम पनि चाहिँ हो। जस्तो यहाँले हेर्नुभयो भने सिङ्गल डिजिटमा चाहिँ इन्ट्रेस्ट रेट छ, प्रशस्त मात्रामा चाहिँ ब्याङ्कमा चाहिँ लिक्विडिटी चाहिँ छ। सँगसँगै जस्तो यो कानुनी प्रक्रिया झन्झटको कुराहरू पनि जुन एउटा परिवर्तन चाहिँ भएको छ, यसले चाहिँ आउने दिनमा चाहिँ एउटा सहज हिसाबको चाहिँ वातावरण चाहिँ बन्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स डेफिनेटली चाहिँ भन्नाले बिल्डअप चाहिँ हुन्छ। र क्रमशः यो चाहिँ भन्नाले जुन ब्याङ्कमा रहेको तरलता पनि क्रमशः चाहिँ भन्नाले चाहिँ नयाँ उद्योगहरूमा जान सक्ने एउटा वातावरण चाहिँ बन्छ भन्ने हाम्रो चाहिँ विश्वास हो। नयाँ उद्योग व्यवसायहरू चाहिँ सञ्चालन चाहिँ गर्नको लागि डेफिनेटली यो चाहिँ अब अहिले एकदमै राइट टाइम हो। जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ जुन भनौँ न अब जुन ऊ पनि रेट पनि कम छ, प्रशस्त लिक्विडिटी पनि छ। अहिले ब्याङ्कहरू चाहिँ के थियो
खोइ त नयाँ उद्योगहरू खुले त?
त्यस्तो पनि होइन। जस्तो यहाँलाई भनौँ भन्नाले उद्योगी व्यवसायहरू चाहिँ नयाँ नयाँ आइरहेको पनि चाहिँ छन्। जस्तो अब एज चाहिँ म एज अ इन्टरप्रेन्योरको चाहिँ हिसाबले मैले नै भन्दा 3-4वटा चाहिँ उद्योगहरू मैले चाहिँ भन्नाले अहिले चाहिँ भन्नाले अब करिब 1-1.5 महिनामा जस्तो प्रोडक्सनमा चाहिँ आउने चाहिँ हिसाबमा चाहिँ छ। त्यसै गरेर हामी टुरिज्म इन्फ्रास्ट्रक्चरको कुराहरू पनि हामी गरेको चाहिँ छौँ। भन्नाले नआएको होइन, क्रमशः चाहिँ
हो, नआएका होइनन्। काठमाडौँमै पनि 5 तारे होटलहरू 4-5वटा भइ नै सके, काठमाडौँ बाहिर पनि 5 तारे होटलहरू धमाधम खुल्ने क्रम जारी छ।
बढी हो।
तर सँगसँगै आउने समाचारहरू भने कस्ता छन् भने कोशीमा रहेका सिमेन्ट उद्योगहरू धमाधम बन्द हुन थाले, हेटौँडा सिमेन्ट कारखाना अब डुब्न आँटेको सङ्कटमा छ भन्ने यस्ता यस्ता समाचार त निकै छ। हामीले काठमाडौँमै हेर्ने हो भने पनि वा वीरगन्जमा जाने हो वा पोखरा जाने हो वा विराटनगर जाने हो, ठुला उद्योगको कुरा मात्र होइन, साना साना पसल कबल गर्नेहरू पनि बिस्तारै उठेर हिँड्न थालिसके, पलायन हुन थालिसके। त्यो कुरा चाहिँ त्यो उद्योग वाणिज्य महासङ्घको रेकर्डमा कति छ, गभर्मेन्टको रेकर्डमा कति छ?
जस्तो यहाँले त्यो सिमेन्टकै कुरा गर्दाखेरि अब कस्तो चाहिँ भयो भने जस्तो अहिले यो बिचमा यहाँले पनि भन्नाले चाहिँ अब सुनिरहनु भएको छ, जस्तो धेरै समयसम्म निर्माण व्यवसायीहरूको चाहिँ भुक्तानी चाहिँ गर्ने जुन रकम चाहिँ छ त्यो भुक्तानी नभएको कारणबाट धेरै भन्नाले निर्माण व्यवसायीहरू चाहिँ समस्यामा चाहिँ भन्नाले चाहिँ छ भनेर वास्तवमा हामीहरूले हेरेको पनि छौँ। त्यो एक हदसम्म चाहिँ वास्तवमा चाहिँ जुन सरकारको चाहिँ ले लगाएको कामको चाहिँ काम गरिसकेपछि भुक्तानी नपाएको कारणबाट वास्तवमा त्यो चाहिँ निर्माण व्यवसायी मात्र होइन, जस्तो चाहिँ त्यसको चाहिँ जुन चेन इफेक्ट छ नि यहाँले हेर्नुभयो भने जस्तो अब सिमेन्ट भनौँ अथवा फलाम भनौँ अथवा भन्नाले चाहिँ अरू जुन चिजहरू भनौँ होइन, त्यो चाहिँ डेफिनेटली त्यसले एउटा चाहिँ एउटा उसमै एउटा इफेक्ट चाहिँ गरेको डेफिनेटली चाहिँ छ। र अब अहिले जुन हामीले पनि जस्तो यहाँले हेर्नुभयो भने निजी क्षेत्रको तर्फबाट चाहिँ पनि आवाज उठाउँदै आएको जुन एउटा चाहिँ निर्माण व्यवसायीहरूले जुन सरकारी जुन पूर्वाधारमा चाहिँ काम गरेको चाहिँ बिलहरू चाहिँ भन्नाले भुक्तानी चाहिँ गर्नु पर्यो भनेर वास्तवमा हामीहरूले पनि धेरै पटक चाहिँ, किनभने त्यो चाहिँ त्यो एउटा चाहिँ भुक्तानी त्यो केवल निर्माण व्यवसायीको लागि भुक्तानी मात्र चाहिँ होइन, त्यसले चाहिँ मल्टिपल
भुक्तानी होइन। अहिले तपाईँमाथि लागेको आरोप चाहिँ के हो भने तपाईँहरू प्रधानमन्त्रीलाई वा अर्थमन्त्रीलाई धन्यवाद ज्ञापन गर्न गइरहँदा निर्माण व्यवसायीहरू अर्कै खालको दौडामा हुनुहुन्छ। हिजो मात्रै अर्थमन्त्रीले निर्माण व्यवसायको पैसा दिनुपर्ने केही बाँकी छैन भनेर घोषणा गरिरहँदा निर्माण व्यवसायीहरूले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर 14 बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। उहाँहरूले 15 गतेसम्म हाम्रो भुक्तानी नहुने हो भने 18 गतेबाट हामी आन्दोलनमा जान्छौँ भनेर चेतावनी पनि दिनुभएको छ। उहाँहरू पचासौँ अर्ब भुक्तानी हाम्रो बाँकी छ भन्नुहुन्छ, अर्थमन्त्री भन्नुहुन्छ सुक्का पनि बाँकी छैन। अब तपाईँहरू बिचमा कहाँ हुनुहुन्छ? तपाईँहरूले साँच्चै निर्माण व्यवसायको आवाज कहाँ राख्दै हुनुहुन्छ र?
होइन। यसमा चाहिँ के छ भने मलाई लाग्छ माननीय अर्थमन्त्रीले चाहिँ भनेको जस्तो सबै क्लियर चाहिँ भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो
गलत हो
गलत नभनौँ, तर अब यो चाहिँ दुईटा चाहिँ छ यहाँले होइन होइन एकछिन होइन होइन मैले तपाईँलाई यहाँलाई चाहिँ भन्न खोजेको के भने जस्तो निर्माण व्यवसायीहरूले चाहिँ जुन चाहिँ को फिगरको कुरा गरेको छ र सरकारको चाहिँ तर्फबाट जुन फिगरको कुरा छ त्यो जुन डेफिनेसन चाहिँ छ नि प्रक्रियागत चाहिँ उसमा उहाँहरू दुवै तर्फबाट उहाँहरू भन्नाले आफ्नो हिसाबले उहाँहरू ठिक होला, तर कतिपय चिजहरू भन्नाले उहाँहरूले चाहिँ भनौँ न यो प्रक्रियाको हिसाबले निर्माण व्यवसायीले चाहिँ भनेको जति एमाउन्ट पनि सायद नहोला, कतिपय प्रक्रिया पुर्याउनु पर्ने।
होइन? यो त प्रश्न पार्नुपर्छ।
र माननीय अर्थमन्त्रीले चाहिँ होइन यो जुन निर्माणको चाहिँ भुक्तानी गर्न केही पनि बाँकी छैन चाहिँ भनेको कुरा पनि मलाई लाग्छ त्यो भन्नाले ठ्याक्कै चाहिँ हो जस्तो चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि यो चिजको जुन डिफाइन हुन्छ नि हजुरको, जस्तो निर्माण व्यवसायीलाई जुन एउटा प्रक्रियागत हिसाबले चाहिँ अगाडि बढाएको चाहिँ जुन फिगर र सरकारले चाहिँ डिफाइन गरेको चाहिँ फिगर चाहिँ वास्तवमा चाहिँ एक ठाउँमा चाहिँ भन्नाले उ गराउन चाहिँ जरुरी छ।
म्याच गर्नुपर्ने आवश्यकता छ।
यो चिज चाहिँ हामीले चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई पनि हामी चाहिँ भनेको चाहिँ छौँ, यो चिज चाहिँ हामीले जस्तो निर्माण व्यवसायीहरूलाई पनि भनेको छौँ र त्यसले गर्दाखेरि यो चाहिँ यो त एउटै चाहिँ उसमा चाहिँ आउनुपर्छ र त्यो जुन भनौँ न एउटा कलेक्टिभ डिफाइन चाहिँ भइसकेपछि
निर्माण व्यवसायले पनि। त्यसकारण म तपाईँलाई सोधिरहेको छु, तपाईँ त नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ, 1.5 वर्षभन्दा बढीको कार्यकाल तपाईँको सम्पन्न भइसकेको छ। तपाईँकै सुझाव, तपाईँहरूले नै दिनुभएको विभिन्न प्रकारको एडभाइसलाई लिएर सरकारले यो नीतिगत सुधारको कामहरू अगाडि बढाइराखेको छ भन्ने स्वामित्व तपाईँले लिनुभयो। तर निर्माण व्यवसायी र सरकारलाई एक ठाउँमा ल्याएर आन्दोलन गर्छु भन्दै हुनुहुन्छ नि त उहाँहरू, काठमाडौँ ठप्प पार्छ भन्दै हुनुहुन्छ, उहाँहरूलाई सँगै ल्याउने काम उद्योग वाणिज्य महासङ्घको होइन?
डेफिनेटली हो, डेफिनेटली हो। यसमा चाहिँ यहाँले हेर्नुभयो भने वास्तवमा यो बिचमा पनि जुन पेमेन्टको कुराहरू, जुन सरकारी जुनले पेमेन्ट जुन गर्नुपर्ने जुन एमाउन्टको पनि त्यसमा हामी उद्योग वाणिज्य महासङ्घले धेरै पहल गरेर जुन अघि माननीय अर्थमन्त्रीले जुन अस्ति भन्नुभयो, हामी धेरै चिजहरू वास्तवमा त्यो पेमेन्ट पनि भइसकेको चाहिँ छ।
उहाँले त घोषणै गर्नुभएको थियो, आज शनिबार भोलिबाट आउनुहोस् तपाईँहरू मन्त्रालय खुला छ भन्नुभएको थियो।
अब माननीय मन्त्रीज्यूको चाहिँ त्यो त मलाई ठ्याक्कै चाहिँ भएन, तर एउटा चाहिँ के हो भने हामीले भन्नाले कतिपय प्रक्रियाको चाहिँ कुराहरू जुन उहाँहरूको सरकारको र निर्माण व्यवसायीहरूको जुन जुन एउटा डेफिनेसन छ नि, अलिकति फरक चाहिँ डेफिनेटली चाहिँ भएको चाहिँ छ। त्यो चिजहरूलाई एक ठाउँमा चाहिँ ल्याएर उहाँहरूले जुन गरेको जुन बिलको चाहिँ भुक्तानी जबसम्म चाहिँ भन्नाले चाहिँ सरकारको तर्फबाट चाहिँ पेमेन्ट चाहिँ हुँदैन तबसम्म चाहिँ निर्माण व्यवसायी मात्र चाहिँ होइन, निर्माण व्यवसायी लगायत चाहे यो सिमेन्ट फलाम भन्नाले अब कतिपय यहाँले हेर्नुभयो भने त्यो मात्र होइन, भने जस्तो उसको पनि त पेमेन्ट चाहिँ बाँकी हुन्छ, एउटा चाहिँ भनौँ लेबरको एक्ज्याक्टली त्यो चिज
मेरो भान्सासम्म फरक पर्छ। यो मैले तपाईँलाई बारम्बार उद्योग वाणिज्य महासङ्घ कहाँ छ भनेर सोधिराख्नुको कारण नै के हो भने सरकारको एकातर्फ विकास खर्चको प्रगति कस्तो छ भन्ने कुरा हिजोको आँकडाले देखाइहाल्यो, खास उन्नति केही प्रगति छैन।
हो हो हो
अर्कोतर्फ गर्नुपर्ने भुक्तानी भइराखेको छैन भन्ने निर्माण व्यवसायहरूको भोइस छ। उहाँहरू सक्रिय नभइकन सिमेन्ट, रड लगायत निर्माण सामग्रीहरूको खपत नहुने भयो।
हो हो
त्यो खपत नहुनु भनेको हाम्रा ठुला प्रोजेक्टहरूदेखि साना प्रोजेक्टहरू प्रभावित हुने भयो। हाम्रो बनिरहेको सडक पनि ढङ्गले समयमा नबन्ने भयो।
हो हो हो।
सडक नबन्ने बित्तिकै त्यसको प्रभाव त मेरो यात्रामा पर्यो। मेरो यात्रामा प्रभाव पर्नु भनेको त मेरो पकेट पनि ज्यादा खर्च भयो।
प्राइभेट सेक्टरले चाहिँ गर्ने काम मैले चाहिँ सुन्नुहोस् है, विदिन अ टाइममा चाहिँ गर्छ, विदिन अ चाहिँ क्वालिटीमा गर्छ, विदिन अ बजेटमा चाहिँ गर्छ। त यहाँले हेर्नुभयो भने हाम्रा चाहिँ कतिपय चाहिँ भन्नाले जस्तो तपाईँलाई मैले अब नाम लिँदाखेरि कतिपय चाहिँ जुन पूर्वाधारकै चाहिँ ऊहरू एक वर्षमा तपाईँको चाहिँ धेरै ठुला चाहिँ भन्नाले जो निजी क्षेत्रले चाहिँ सञ्चालन गरेको छ र निजी क्षेत्रले ओनरसिप लिएर चाहिँ भन्नाले चाहिँ चलाएका चाहिँ आयोजनाहरू एक वर्षमा पूर्वाधारकै चाहिँ भन्नाले आयोजनाहरू कम्प्लिट चाहिँ हुन्छ भने उसको चाहिँ किन हुँदैन? यो चिजहरू चाहिँ वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले अलिकति जुन भनौँ न अब
सरकारले नै अप्ठ्यारो पार्छ त्यसमा।
अब त्यो होइन यस्तो छ।
सरकारको मेन्टालिटी नै त्यस्तो हुन्छ,
जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो बाटोको चाहिँ हाम्रा चाहिँ कतिपय चाहिँ कानुनहरू चाहिँ भन्नाले कस्तो भने एक आपसमा चाहिँ भन्नाले चाहिँ बाजिने खालको छन्।
बाजिने खालका।
जस्तो सपोज एउटा चाहिँ यहाँले हेर्नुभयो केही समय पहिला एउटा चाहिँ रुख काट्नलाई चाहिँ 8-9 महिना लाग्यो कि के भनेर चाहिँ एउटा चाहिँ उसमा चाहिँ आएको थियो होइन। त्यो चाहिँ एउटा उदाहरण मात्र हो। वास्तवमा त्यस्तो चिजहरू चाहिँ एउटा चाहिँ कलेक्टिभ हिसाबले चाहिँ यदि चाहिँ काम अगाडि बढाउन चाहिँ सकियो भने डेफिनेटली एउटा छोटो समयमा चाहिँ काम अगाडि चाहिँ बढ्न सक्छ। हाम्रो भनाइ त के हो भने जस्तो मैले एउटा आयोजना चाहिँ म इन्डिभिजुअलले चाहिँ मैले कुनै एउटा चाहिँ आयोजना सञ्चालन गरेर एक वर्षमा चाहिँ कम्प्लिट चाहिँ गर्न चाहिँ सक्छु भने किन सक्दैन, सक्नुपर्छ।
सरकारले किन सक्दैन?
त्यो चाहिँ मेकानिजम बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ भन्नाले एकदम स्ट्रङ चाहिँ आवाज चाहिँ रहेको छ निजी क्षेत्रको।
त्यसमा फेरि सरकारलाई सहयोग गर्ने त निजी क्षेत्र नै हो नि, ठेक्कापट्टाको काम लिने भनेको त निजी क्षेत्र नै हो नि। निर्माणको यो ठुल्ठुला आयोजना होस् कि साना साना आयोजना होस्, यो काम गरिदिने त फेरि निजी क्षेत्र नै हो नि।
होइन, यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने डेफिनेटली हाम्रा चाहिँ प्रक्रियागत चाहिँ कुराहरू हामीले चाहिँ सचाउनु पर्ने चाहिँ छ। प्रक्रियागत चाहिँ जुन एउटा टाइम कन्ज्युमिङ र जुन एउटा चाहिँ झन्झटहरू छ नि, मैले जस्तो अघि एउटा उदाहरण चाहिँ दिएँ, त्यो डेफिनेटली भन्नाले त्यो त्यस्तो चिजहरू चाहिँ भन्नाले चाहिँ करेक्सन गर्नै पर्छ।
भनेपछि सरकारले यो कानुन संशोधनहरू जति गरिराखेको छ यो सकारात्मक अवश्य छ, तर यतिले पर्याप्त हुनेवाला चाहिँ छैन।
यतिले पर्याप्त छैन र यो परिवर्तन गरेको चाहिँ जुन कानुनहरू पनि जस्तो चाहिँ नियमावली र कार्यविधिहरू यही स्पिरिटमै र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने एक्ज्याक्टली हो।
बन्यो भने मात्रै यसको प्रभाव देखिने भयो, होइन भने छैन।
हो,
यो कानुन संशोधनकै कुरा गरिरहँदाखेरि अर्को एउटा जस्तो अहिले ब्लन्टली भन्दाखेरि चाहिँ व्यवसायीले अहिले मन लाग्ने मूल्य निर्धारण गरेर आफ्नो उत्पादन बेच्न सक्ने गरेर कानुन संशोधन भयो होइन, यो त सरासर उपभोक्तामाथि अन्याय भएन भन्ने प्रश्न उठेको छ, यसको जवाब दिइदिनुहोस् न।
मलाई के लाग्छ भने यहाँले हेर्नुभयो भने यहाँले मलाई लाग्छ त्यही कालोबजारी ऐनको उनको कुरा यो चाहिँ होइन होइन यो चाहिँ होइन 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 एकदम कम्पिटिसन चाहिँ मा चाहिँ जुन एउटा चाहिँ भनौँ न मार्केट कम्पिटिसनले चाहिँ मूल्य निर्धारण गर्ने हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
कालाबजारी ऐनको कुरा दफा नै हटाइयो नि तपाईँहरूकै सुझावलाई लिएर,
जस्तो म न न एकछिन एकछिन होइन होइन एकछिन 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 म यहाँलाई चाहिँ के भन्न चाहेँ भने डेफिनेटली अत्यावश्यक चाहिँ जुन पदार्थ जुन भनौँ न जस्तो पेट्रोलियम भनौँ अथवा जुन एउटा चाहिँ भनौँ न आम उसमा चाहिँ जाने चाहिँ हिसाबमा त्यो एउटा चाहिँ मेकानिजम बनाएर एउटा लेभलको चाहिँ भन्नाले प्राइस राख्ने चाहिँ ठिकै होला।
तर नाफाको कुनै सिमाना नै नहुने भन्ने परिभाषा पनि हुन्छ त।
तर भनौँ न अब हामी चाहिँ सपोज हामी कुनै एउटा देशको चाहिँ एकदम ब्रान्डको चाहिँ सपोज जुत्ता किन्छौँ होइन भने त्यो जुत्ता चाहिँ सपोज दरबार मार्गकै कुरा गरौँ नि त होइन, दरबार मार्गमा चाहिँ एउटा चाहिँ पसलमा भन्नाले कुनै एउटा जुत्ताको चाहिँ सपोज चाहिँ 2000 रुपियाँ चाहिँ राख्यो र त्यसमा चाहिँ उसले चाहिँ 50% चाहिँ सपोज चाहिँ मार्जिन चाहिँ लियो सपोज भने हाम्रो चाहिँ के हुन पर्यो भने हामी चाहिँ डोमेस्टिक रूपमा उत्पादन हुने प्रोडक्ट चाहिँ हामी जुन अहिले चाहिँ लोकल प्रोडक्टलाई चाहिँ जुन एउटा चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छौँ, लोकल प्रोडक्ट चाहिँ युज गर्नलाई इन्करेज गर्नु पर्यो। यदि त्यो विदेशी जुन ब्रान्डको चाहिँ यदि सामान चाहिँ भन्नाले उसले 50% यदि नाफा खायो भने सरकारले त्यसबाट चाहिँ मेकानिजम जुन ट्याक्स चाहिँ यदि त्यस्तो किसिमको चाहिँ उसमा चाहिँ सरकारले सपोज चाहिँ भनौँ न 25% ट्याक्स त सरकारको पनि त पार्टनर चाहिँ हो नि त भन्नाले व्यवसायमा हरेक व्यवसायमा भनेपछि
मार्जिन लिन्छ भने भनेको जति पनि मुनाफा ल्याऊ, मुनाफाको 25% मलाई देऊ, सरकारले त्यसो भन्ने हो।
होइन यसको अत्यावश्यक चाहिँ कुराहरूलाई चाहिँ डेफिनेटली त्यो चाहिँ कुराहरू लागू चाहिँ हुँदैन। जुन कतिपय चाहिँ चिजहरू चाहिँ यहाँले हेर्नुभयो भने जस्तो यो मार्केटले पनि निर्धारण गर्छ होइन, त्यस्तो नो नो त्यस्तो हुँदैन।
दफै हटाइसकेपछि त सबैका लागि होला नि।
किनभने दफा हटाउँदाखेरि पनि जस्तो हाम्रो अत्यावश्यक चाहिँ
हटाइयो के भने अब यो यसअघि 20% भन्दा बढी मुनाफा लिए कालोबजारी मानिन्थ्यो, व्यवसायीले 5 वर्षसम्म कैद, जरिवाना वा दुवै हुन सक्ने व्यवस्था थियो। तर अब कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 3(1) हटाइयो।
यसमा मैले अघि पनि भने रुपेशजी, मलाई चाहिँ के मलाई चाहिँ भन्नाले आइज म चाहिँ एकदम
यसलाई एथिकली हेरौँ न, एथिकल ग्राउन्ड पनि त हुन्छ। मैले 100 रुपियाँ लागतमा एउटा जुत्ता बनाएँ भने अब मैले 50,000मा पनि बेच्न पाउने भएँ नि त नि यसले, होइन?
होइन त्यस्तो होइन, त्यो चाहिँ होइन, त्यो होइन होइन त्यो डेफिनेटली त्यो एथिकल चाहिँ होइन।
यो एथिकल कति हुन्छ?
र त्यो चाहिँ भन्नाले तपाईँले 50,000मा चाहिँ बेच्नलाई चाहिँ भन्नाले जुन भोलि चाहिँ भन्नाले त्यो मोनोपोली त छैन नि त, अहिले त ओपन मार्केट चाहिँ हो, यो त कम्पिटिसन चाहिँ गर्ने चाहिँ हुन्छ नि त। त्यो हिसाबले चाहिँ यो जति पनि यो अत्यावश्यक चिजहरू बाहेक चाहिँ तपाईँको कम्पिटिसनले चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ निर्धारण चाहिँ गर्ने चाहिँ हो। र त्यसमा चाहिँ जुन सरकारले चाहिँ जुन एउटा भनौँ ट्याक्सको मेकानिजम चाहिँ जुन बनाएको चाहिँ हुन्छ, अब त्यो चाहिँ भन्नाले मलाई लाग्छ बाहिर पनि त्यस्तै हो। अत्यावश्यक चिजहरू चाहिँ बाहेक यहाँले अरू कन्ट्रीहरूमा पनि हेर्नुभयो भने अत्यावश्यक चिजहरूको डेफिनेटली एउटा चाहिँ मेकानिजम बनाएर चाहिँ ऊ राखेको चाहिँ हुन्छ होइन। अरू चिजहरू त मार्केटले चाहिँ ऊ चाहिँ गराउने हो, मार्केटले चाहिँ निर्धारण गर्ने हो। तर त्यसको चाहिँ भनौँ न त्यो उसले चाहिँ लिएको चाहिँ नाफामा चाहिँ भन्नाले उसले चाहिँ भन्नाले त्यो गभर्मेन्टलाई चाहिँ ट्याक्स दिने जुन मेकानिजम ट्याक्स ऊ चाहिँ गराउने त्यो चाहिँ भन्नाले एकदम प्रपर हिसाबले चाहिँ रेगुलेट चाहिँ गर्नु पर्यो।
त्यो भनेको ठ्याक्कै यस्तै हो। अहिले सिमेन्ट उद्योगीहरूले सबैले मिलेर 100% बढाइदियो नि 6 महिनाको बिचमा सिमेन्टको भाउ, होइन? अहिले त्यही नै भएको हो। तपाईँले खोजेको यस्तै खालको इकोनोमी हो।
होइन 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 त्यस्तो चाहिँ होइन। मेरो चाहिँ हिसाबमा चाहिँ के हो भने जस्तो अहिले यहाँ अहिले भन्नाले अहिलेको चाहिँ हाम्रो जुन अहिलेको चाहिँ जुन एउटा भनौँ न अब यो एकदम 30-40% को चाहिँ हिसाबमा जुन ऊहरू चाहिँ प्रोडक्सनमा चाहिँ चलेको छ अधिकांश चाहिँ ऊहरू अहिलेको चाहिँ भनेको एउटा वास्तवमा चाहिँ यो सबै अब चाहे चाहिँ कोभिडको कुराबाट भनौँ, चाहे चाहिँ यो कन्फ्लिक्टको चाहिँ उसबाट जुन एउटा क्राइसिसको ले एउटा चाहिँ ऊ भएको बेला यो चाहिँ भनेको चाहिँ तपाईँको अब आउने दिनमा चाहिँ यो चाहिँ रहँदैन। अब चाहिँ आउने दिनमा चाहिँ यो चाहिँ क्रमशः भन्नाले यो जस्तो अब भनौँ न कानुनकै कुराहरू पनि परिवर्तन चाहिँ भयो, अब चाहिँ यो चाहिँ रहँदैन। र मैले चाहिँ मेरो भनाइ चाहिँ यो होइन कि मिलेर चाहिँ जस्तो चाहिँ के भन्छ यहाँले भने जस्तै त्यो प्राइस गराउने त्यो चाहिँ एकदमै होइन, नो, त्यो चाहिँ एकदम हुँदै होइन।
कार्टेलिङ
त्यो त कम्पिटिसनले तपाईँले भन्नु न होइन, सुन्नु न, एउटा यस यहाँले हेर्नुभयो भने जस्तो अहिले क्यापासिटीको हिसाबले भन्नाले हाम्रो चाहिँ सिमेन्टको चाहिँ हामी एकदम पुरै सेल्फ सस्टेन चाहिँ भइसक्यौँ।
हो के हो त?
हाम्रो जस्तो पहिला चाहिँ इम्पोर्ट चाहिँ आउने गरेको थियो, अब अहिले मलाई लाग्छ हाम्रै चाहिँ भन्नाले हामी एक्सपोर्ट गर्न चाहिँ लायौँ भने यो त होइन, अब सुरु गरेको छ, त्यो सुरु चाहिँ भएको छ।
तर एक्सपोर्ट ढङ्गले भइराखेको छैन, त्यो फरक विषय भयो।
र यो त कस्तो भने अटोमेटिक रूपमा चाहिँ यो त कम्पिटिसनले चाहिँ ऊ चाहिँ गराउने चिज हो। मलाई लाग्छ यसले चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ मोर कम्पिटिसन चाहिँ बनाएर मोर चाहिँ भन्नाले एउटा भनौँ न वातावरण चाहिँ मलाई लाग्छ यो जुन यो कानुन परिवर्तन भएको छ यसले त चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि र एउटा चाहिँ कम्पिटेटिभ रेटमा चाहिँ उपभोक्ताले चाहिँ सामान चाहिँ प्राप्त गर्नलाई यसले चाहिँ सपोर्ट गर्छ, न कि यहाँले भने जस्तो त्यो चाहिँ के अरे भनौँ न एउटा चाहिँ कार्टेलिङ गरेर अथवा भन्नाले यो चाहिँ जति पनि नाफाले त्यो चाहिँ गर्दैन। यसले चाहिँ भन्नाले
व्यवसायहरू मिलेपछि त त्यो सम्भव हुँदो रहेछ त, सिमेन्टमा देखिएको होइन त, त्यो मलाई प्रश्न पार्दैन के भएको हो यो 6 महिनाकोमा सिमेन्टको भाउ दोब्बर कसरी हुन्छ?
त्यो सम्भव छैन। होइन, एउटा
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
व्यवसायहरू मिलेपछि त त्यो सम्भव हुँदो रहेछ त, सिमेन्टमा देखिएको होइन त, त्यो मलाई प्रश्न पार्दैन के भएको हो यो 6 महिनाकोमा सिमेन्टको भाउ दोब्बर कसरी हुन्छ?
त्यो सम्भव छैन। होइन, एउटा होइन, यसमा अब यहाँले चाहिँ हेर्नुभयो भने होइन प्रोडक्सनै चाहिँ कम भएको चाहिँ हिसाबले
प्रोडक्सन कस्ट बढ्यो, कम भयो, प्रोडक्सन कस्ट त बढ्यो होइन होला नि त।
होइन क्यापासिटी चाहिँ कम हुँदाखेरि त नेचुरल्ली भन्नाले प्रोडक्सन कस्ट त बढ्छ नि त, होइन र? जस्तो यहाँले हेर्नुभयो भने 100 जना मान्छे चाहिँ ले काम गरिरहेछ, उसले उसको 100% चाहिँ भन्नाले प्रोडक्सन चाहिँ हुँदाखेरि क्यापासिटी चाहिँ युटिलाइज हुँदाखेरि पनि त्यो 100 जना मान्छे नै चाहिँ लाग्ने सपोज काम गरिरहेको हुन्छ। अब यदि त्यो चाहिँ भन्नाले क्यापासिटी चाहिँ सपोज 30-40% 50% चाहिँ भयो भने पनि त त्यो त्यहाँ काम गर्ने अब त्यो जुन मेकानिजम भन्नाले जति पनि भन्नाले यो एक्सपेन्सेसहरू छ नि त्यो त भन्नाले नेचुरल्ली चाहिँ कम क्यापासिटीमा चढ्दाखेरि त बढी जाने त स्वाभाविक कुरा हो।
हिजो मात्रै उद्योग मन्त्री सम्भवतः उद्योग मन्त्रीसँग बसेर सिमेन्ट व्यवसायीहरूले उद्योगीहरूले केही खालको सहमति गरेका छन्, अन्डरस्ट्यान्डिङ भएको छ।
अन्डरस्ट्यान्डिङ हो।
त्यो गर्नुपर्ने स्थिति के भयो? यो अहिले भनेको निर्माण एकदमै द्रुत गतिमा चल्नुपर्ने सिजन हो, वर्षभरिमा सबभन्दा धेरै निर्माणको गति यो समयमा हुन्छ। अहिले नै यसरी कसरी भयो?
जुन अहिलेको चाहिँ सिचुएसन छ नि एक्जिस्टिङ चाहिँ वास्तवमा यो चाहिँ मलाई लाग्छ अहिलेसम्मकै भन्नाले ऊ चाहिँ यो भन्नाले सङ्कुचित भएको अवस्था हो।
खराब स्थिति हो।
र यो कानुन चाहिँ यो अहिलेलाई मात्र चाहिँ नभएर यो आउने दिनमा पनि भन्नाले यस्तो किसिमको चाहिँ अवस्था चाहिँ नआओस् भनेर एउटा चाहिँ फर्दर चाहिँ भन्नाले उसको लागि चाहिँ भिजुअलाइज गरेर चाहिँ परिवर्तन चाहिँ गरिएको। त्यसले गर्दाखेरि यो कानुन परिवर्तनपछि डेफिनेटली चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउँछ।
अध्यक्षज्यू, म अलिकति रोक्छु यहाँनिर।
हजुर
ठिक छ, तपाईँले कानुनको डिफेन्ड गरिरहँदाखेरि सिमेन्ट उद्योगीको डिफेन्स पनि तपाईँको छैन, निर्माण व्यवसायको बारेमा पनि तपाईँको स्पष्ट अडान छैन, अनि यसभन्दा अगाडि उद्योगी व्यवसायहरूमाथि भएको धरपकडका विषयमा पनि उद्योग वाणिज्य महासङ्घ ढङ्गले उभिदिएन अगाडि भन्ने उहाँहरूको गुनासो छ। यसमा तपाईँको जवाफ के हो?
होइन, यसमा उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ उठाउनु पर्ने निजी क्षेत्रका चाहिँ धरपकडमा स्ट्रङली चाहिँ आवाज चाहिँ उठाएको चाहिँ छ। यहाँले चाहिँ हेर्नुभयो भने हरेक उसमा मैले अब यहाँ चाहिँ नाम चाहिँ लिन चाहिँ मैले चाहेन, हरेक चाहिँ इस्युमा यहाँले चाहिँ जुन धरपकडको कुरा गर्नुभयो त्यसमा उद्योग वाणिज्य महासङ्घले स्ट्रङली चाहिँ आवाज उठाएको चाहिँ छ।
ठिकै छ, म तपाईँलाई एउटा सन्दर्भ सुनाउँछु। यो उद्योगीहरूको एउटा समूह रहेछ, पीडित तथा प्रताडित उद्योगी समूह। यो समूहमा को को रहेछन् भनेर हेर्ने हो भने नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत हालको कार्यसमितिमा रहेका, बोर्डमा रहेका पदाधिकारीहरू समेत नाम चलेका ठुल्ठुला उद्योगीहरू हुनुहुन्छ। यो समूह चाहिँ महासङ्घको शाखा हो कि अङ्ग हो कि के हो त? त्यसो भए यसरी समूह खोल्नुपर्ने स्थिति किन आउँछ, जबकि तपाईँ भन्नुहुन्छ महासङ्घले बोलिराखेको छ?
अब म चाहिँ यहाँलाई मलाई लाग्छ यहाँले सायद यो इस्यु चाहिँ यो डेडिकेटेड लाइनको विषयमा चाहिँ भन्नाले तपाईँले उठाउनुभयो कि जस्तो लाग्छ।
सायद।
संस्थागत रूपमा नै हामीले एउटा चाहिँ विज्ञप्ति आफ्नो चाहिँ धारणा हामीले राखेको छौँ। म यहाँलाई चाहिँ के भन्न चाहेँ भने डेडिकेटेड लाइनको चाहिँ कुरा गर्दाखेरि जो व्यवसायीले साँच्चै त्यो चाहिँ यदि युज गरेको चाहिँ हो भने त्यो व्यवसायीले चाहिँ त्यो पैसा तिर्नुपर्छ भनेर, तिर्नुपर्छ म भन्छु भनेर भनेको छौँ हामीले।
पर्छ।
र जो व्यवसायी जस्तो यहाँले हेर्नुभयो भने जस्तो भैरवाको चाहिँ एउटा चाहिँ इस्यु के थियो भने त्यो टेक्निकल कारणबाट त्यो चाहिँ भन्नाले तिर्नु नपर्ने जुन पैसा पनि त्यो सायद त्यो लाइन ट्रान्सफर हुँदाखेरि त्यो भन्नाले त्यो एनइएको लाइन ट्रान्सफर चाहिँ हुँदाखेरि उनीहरूले चाहिँ नलिएको चिज पनि तिर्नुपर्छ भनेर चाहिँ वास्तवमा उहाँहरूलाई चाहिँ त्यो बिल गरिएको अथवा तिर्नुपर्छ भनेर त्यो एकै ठाउँमा राखिएको चाहिँ थियो। त्यसमा हामीले चाहिँ के भन्यौँ भने उद्योग वाणिज्य महासङ्घले जसले चाहिँ युज गरेको छ त्यो तिर्नै पर्छ, जसले भन्नाले त्यो टेक्निकल्ली तिर्नु नपर्ने मान्छेहरूको तिर्नुपर्छ भनेर यदि उसले एनइएले चाहिँ बिल पठाएछ भने त्यो चाहिँ तिर्नु चाहिँ हुँदैन। यसको लागि एउटा चाहिँ अर्धन्यायिक जुन एउटा चाहिँ आयोग बनाएर त्यो आयोगले रियालिटी चाहिँ के हो त, को कोले चाहिँ युज गरेको, को कोले चाहिँ युज गरेको चाहिँ छैन र युज नगरिकन तिर्नुपर्ने चाहिँ जुन एउटा उसमा चाहिँ आएको छ तिनीहरूलाई तिर्नु भन्नाले अब त्यो आयोगले चाहिँ हेरेर डिटेलमा चाहिँ हेरेर आयोगको रिपोर्ट अनुसार चाहिँ भन्नाले यसलाई भन्नाले चाहिँ एनइएले यसलाई चाहिँ निरूपण गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले यहाँले हेर्नुभयो भने सुरुदेखि यो विवाद आएपछि हामी चाहिँ त्यो जुन लाइन काट्ने बेलामा पनि हामीले चाहिँ रोक्यौँ। मैले नै गएर यो चाहिँ सर्टेन टाइम चाहिँ रोकिदिनु पर्यो यो भनेर हामी तत्कालीन प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले चाहिँ भन्यौँ, रिक्वेस्ट गरेर त्यो चाहिँ लाइन चाहिँ रोकियो। र पछि भन्नाले हामीहरूले नै वास्तवमा चाहिँ यो के हो त, यो तपाईँको चाहिँ अब यो त अहिले आएको प्रब्लम त होइन, तपाईँको चाहिँ भन्नाले वर्षौँदेखि पहिलादेखि आएको चाहिँ यो चाहिँ एउटा सधैँको लागि चाहिँ यो चाहिँ यो सोल्युसन निकाल्नुपर्छ। यो सोल्युसन भनेको चाहिँ के हो भने एउटा चाहिँ आयोग चाहिँ भन्नाले चाहिँ बनाएर त्यसले चाहिँ एउटा डिटेलमा चाहिँ भन्नाले चाहिँ हेरेर यो तिर्नुपर्नेलाई तिर्नुपर्ने, नपर्नेलाई नपर्ने जुन एउटा भनौँ न रिपोर्ट चाहिँ आउँछ त्यसको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले वास्तवमा त्यति बेला पनि भन्नाले हामीले चाहिँ यो गरेर मलाई लाग्छ त्यसरी अगाडि बढेको थियो। यदि रियल चाहिँ भन्नाले युज गरेको चाहिँ यदि उद्योग व्यवसाय चाहिँ छ भने त्यो चाहिँ तिर्नु नै पर्छ। म अहिले पनि म चाहिँ भन्छु यदि उसले युज गरेको छ भने तिर्नुपर्छ, यदि युज नगरेको चिज चाहिँ भन्नाले यदि भन्नाले त्यो टेक्निकल हिसाबले अथवा यनीहरूले अन्यथा हिसाबले चाहिँ सपोज बिल चाहिँ ऊ चाहिँ गरेको छ भने त्यो चाहिँ कुनै पनि हालतमा चाहिँ तिर्नु हुँदैन भन्ने मेरो अहिले पनि वास्तवमा चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ।
ठिक छ, तपाईँहरूले भोइस गर्नुहुन्छ, अर्धन्यायिक आयोग बनाउनुपर्छ पनि भन्नुभयो। मेरो क्वेसन चाहिँ कहाँनिर हो भने तपाईँहरू त महासङ्घ हो, उद्योगी व्यवसायीहरूको आफ्नो समस्या होला र उहाँहरूले गलत काम गर्नुभएको स्थिति पनि होला, तर सरकारसँग बस्नुपर्छ कि ती उद्योगीहरूसँग बस्नुपर्छ कि सरकारी अन्य निकायहरूसँग बस्नुपर्छ कि सबैलाई एक ठाउँमा ल्याएर समस्या समाधान गर्ने बाटोमा अगाडि नबढेर अहिले त बल्झिराखेको छ। सरकार र विद्युत प्राधिकरण बीच टसलको स्थिति छ। अहिले त उद्योगीहरू जो यो समूह बनाएर बस्नु भएको छ उहाँहरू त ताली बजाएर बस्नु भएको छ। यो ताली बजाएर बस्ने, तमासा गरेर बस्ने हो कि महासङ्घले लिड लिने र समस्या समाधान गर्ने? यो एउटा मात्रै विषय होइन। यसभन्दा अगाडि स्पन्ज आइरनको उद्योगहरूको स्थिति पनि त्यस्तै नै थियो। नीतिगत परिवर्तन हुने बित्तिकै अब भएको लगानी डुब्ने स्थिति भयो। त्यसमा पनि उद्योग वाणिज्य महासङ्घ बोलिदिएन, स्ट्यान्ड राखिदिएन, हो के हो भन्ने कुरा गरिदिएन भन्ने गुनासो छ।
उद्योग वाणिज्य महासङ्घले यहाँले भने जस्तै वास्तवमा त्यो पहल चाहिँ उद्योग वाणिज्य महासङ्घले जुन यो आयोग गठनको कुराहरू यो वास्तवमा उद्योग वाणिज्य महासङ्घले गरेको, यहाँले हेर्नुभयो भने त्यो हामीहरूकै इनिसिएसनमा भएको चाहिँ हो। अब त्यो सबै भइसकेपछि उद्योग वाणिज्य महासङ्घ चाहिँ इम्प्लिमेन्ट गर्ने त होइन नि त, हो र? हामी त एडभोकेसी नै होइन होइन,
पुगेन लबिङ भन्ने। उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकारको जति संरचना छ करिब करिब त्यति नै भएको संरचना भएको ठुलो संस्था हो।
नेपाल सरकार पछिको चाहिँ संरचना हो, ठुलो हो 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 ठुलो संरचना हो हो।
एक्ज्याक्टली नेपाल सरकार पछिको देशैभरिको सबैभन्दा ठुलो संरचना, पावरफुल बडी हो। तपाईँ सेक्युरिटीसहित हिँड्ने अध्यक्ष हो। कुनै पनि महासङ्घको अध्यक्ष यसरी हत्तपत्त हिँड्दैन, हामीले देखाएको छैनौँ। तपाईँसँग त्यो लबिङ गर्ने क्षमता छ, लगानी गर्ने क्षमता पनि छ, इन्फ्लुएन्स गर्ने क्षमता पनि छ।
तर तपाईँकै उद्योगी व्यवसायीहरू यतातिर एउटा समूह बनाउने, अर्कोतिर आन्दोलन गर्छु भनेर धम्क्याउँदै हिँड्नुपर्ने, अनि उद्योग बन्द गर्दै हिँड्नुपर्ने, यो स्थिति किन हुन्छ? यत्रो ठुलो महासङ्घको
होइन, अब होइन, हामी चाहिँ पहल गर्ने हो, एडभोकेसी गर्ने हो, डिसिजन गर्ने र इम्प्लिमेन्ट चाहिँ गर्ने त हामीहरूको चाहिँ उसमा चाहिँ हुँदैन नि। तर मैले यहाँलाई चाहिँ के भन्न चाहिँ चाहेँ भने यहाँले हेर्नुभयो भने यो म करिब 1.5 वर्ष जतिको चाहिँ बिचमा हामीले उद्योग वाणिज्य महासङ्घले खास गरेर निजी क्षेत्रको तर्फबाट चाहिँ यहाँले हेर्नुभयो भने हामीले धेरै चिजहरू हामी पहिला पनि हेरेको चाहिँ छौँ भन्नाले अब जो उसको चाहिँ हिसाबमा मलाई लाग्छ भन्नाले निजी क्षेत्रको तर्फबाट चाहिँ राख्नुपर्ने चाहिँ कुराहरू, निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ एडभोकेसीको चाहिँ कुराहरू धेरै
नीतिगत सुधारको लागि गर्नुपर्ने पहलहरू तपाईँहरूले गरिराख्नु भएको छ।
हामी गरेको छौँ।
कता कति उद्योगीहरूले मलाई सेभ गरेन महासङ्घले भनेर गुनासो गर्छन् भने कतिपय समस्या उहाँहरूको पनि हो।
एक्ज्याक्टली।
ठिक छ, महासङ्घमै फर्क्यौँ एकचोटि। महासङ्घको के के योजनाहरू छन्? तपाईँ वरिष्ठ उपाध्यक्ष हुँदाखेरि तत्कालीन अध्यक्षज्यूले भिजन पेपर पेश गर्नुभएको थियो, 2030 सम्ममा हामी यो यो गर्छौँ भनेर। त्यो बुँदाहरू अलिअलि हेर्दाखेरि यो विषयमा मैले तत्कालीन अध्यक्षज्यूसँग फायर साइडमा कुरा पनि गरेको थिएँ, उहाँले पनि धेरै कुरा बताउनु भएको थियो। म अहिले त्यसलाई एकचोटि रिफ्लेक्ट गर्न चाहन्छु, कृपया तपाईँ पनि रिफ्लेक्ट गरिदिनु। त्यो बेला तपाईँहरूले भन्नुभएको थियो एक दशकमा अर्थात् 2030 सम्ममा नेपालको अर्थतन्त्रलाई 3 गुणाले वृद्धि गर्न सकिन्छ, 1 खर्ब डलरको बनाउने तपाईँहरूको लक्ष्य छ भनेर तपाईँहरूले भन्नुभएको थियो। त्यति बेला अर्थतन्त्रको आकार 37 अर्ब डलर थियो, अहिले कति पुग्यो?
वास्तवमा हाम्रो त्यो भिजन पेपर जुन हामीले चाहिँ तयार गरियो त्यति बेला डेफिनेटली यो त्यति बेलाको चाहिँ समयमा नेपालमा त्यति धेरै क्राइसिसको चाहिँ ऊ पनि आइसकेको अवस्था चाहिँ थिएन यहाँले हेर्नुभयो भने। र हामी अब त्यो भिजन पेपर जुन चाहिँ बनायो त्यसमा डेफिनेटली हामीहरूले अलिकति एम्बिसियस हिसाबले भन्नाले हामी चाहिँ निजी क्षेत्रको तर्फबाट हामी यो गर्छौँ भनेर भनेको चाहिँ थियौँ। अब इन बिट्विन चाहिँ जुन एउटा चाहिँ कोभिड आयो, यो जुन कन्फ्लिक्टको चाहिँ ऊ चाहिँ भयो, डेफिनेटली त्यो अनुसारको चाहिँ जुन हिसाबको हाम्रो चाहिँ टार्गेट थियो त्यो हिसाबले अगाडि बढ्नुपर्ने चाहिँ उसमा डेफिनेटली यो बिचमा चाहिँ ब्रेक चाहिँ लागेको चाहिँ डेफिनेटली चाहिँ हो।
बढ्न सकेन
तर सँगसँगै यहाँले चाहिँ हेर्नुभयो भने मैले अब त्यो भन्नाले हाम्रो आदरणीय चाहिँ शेखर गोल्छाज्यूको चाहिँ टेनरको भन्दा नि म मेरो चाहिँ उसको चाहिँ कुरा गर्दाखेरि जुन हामीले पद बहाल गर्दाखेरि केही कुराहरू हामीले चाहिँ अगाडि चाहिँ सारेको चाहिँ थियौँ।
नै। त्यो भिजन पेपरलाई तपाईँले ओनरसिप लिनु भएन,
होइन, यस्तो छ भन्नाले हामी ओनरसिप चाहिँ अब यो जनरली चाहिँ यहाँले हेर्नुभयो भने हामी अब प्रत्येक चाहिँ भन्नाले नयाँ अध्यक्षहरू चाहिँ आउँदाखेरि आफ्नो हिसाबको चाहिँ भन्नाले भनौँ न आफ्नो टेनरमा यो यो चिजहरू चाहिँ गर्छौँ।
त्यो त ठिक छ, यो त लङ टर्म प्लान हो।
मैले होइन न
मैले किन पनि सोधेको भने त्यति बेलाको तपाईँहरूले विधान संशोधन गर्नुभयो, अहिले त्यो फरक विषय भयो। तर विधान संशोधन उति बेला विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुने त्यो परम्पराको सुरुवात नै के का लागि गरिएको थियो? एउटा उद्देश्य के थियो भने अघिल्लो अध्यक्षले जे काम सुरु गर्नुभयो त्यो वरिष्ठ उपाध्यक्ष जो पछि अध्यक्ष हुनुहुन्छ उहाँले पनि क्यारी अन गर्नुहुन्छ भन्ने नियतका साथ नै यो विधान संशोधन गरेर त्यो व्यवस्था गरिएको थियो।
गरेको चाहिँ हो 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 त्यो डेफिनेटली हो
अहिले मैले तपाईँलाई सोधेको त्यो भिजन पेपरलाई उहाँले शेखर गोर्खाले पेश गर्नुभयो, तपाईँले ताली बजाउनु भयो, पछि कोभिड आयो, के भयो, मन्दी चल्यो, अनि त्यसपछि यो एम्बिसियस थियो भनेर छोड्नुभयो, पेपर छोड्नुभयो।
केही हदसम्म चाहिँ त्यो ठिकै थियो होला। जस्तो यहाँले हेर्नुभयो भने भनौँ न हाम्रो करिब 10 वर्षदेखि चाहिँ वास्तवमा त्यो यो जुन वरिष्ठ उपाध्यक्ष चाहिँ स्वतः अध्यक्ष हुने चाहिँ यो प्रावधान चाहिँ भन्नाले चलिराखेको चाहिँ थियो। र हाम्रो यो बिचमा नै वास्तवमा शेखरजी भन्दा पहिला पनि हाम्रो यो वरिष्ठ उपाध्यक्ष चाहिँ स्वतः अध्यक्ष हुने चाहिँ जुन प्रावधान चाहिँ छ त्यो चाहिँ भन्नाले अलि ठिक चाहिँ अलि
सिधा भनौँ न, कुनै एकजना व्यक्तिलाई अध्यक्ष बनाउनु पर्छ भनेर एउटा नियतका साथमा सुरु भएको प्रावधान हो थियो,
अब होइन, अब त्यो त मैले भन्न मिलेन। त्यो किन मिलेन भने म आफै पनि वास्तवमा त्यही प्रावधानबाट चाहिँ आएँ होइन।
त्यही प्रावधानबाट आउनु भएको हो।
तर जुन म आइसकेपछि मलाई चाहिँ के लाग्यो भने त्यो प्रक्रिया चाहिँ ठिक होइन कि भन्ने चाहिँ हिसाबले जुन एउटा चाहिँ अटोमेटिक रूपमा चाहिँ एउटा वरिष्ठ उपाध्यक्षमा आएको चाहिँ वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुँदाखेरि के रहेछ भने दुई तिनवटा चाहिँ रहेछ।
मैले पनि भन्नाले यहाँलाई हेरौँ भने मलाई चाहिँ भोट हाल्ने मान्छे जिल्लाको, मैले जिल्लाको कुरा गर्दैछु है, मलाई जिल्ला नगर उद्योग वाणिज्यमा सङ्घ अन्तर्गतका चाहिँ सदस्यले मलाई जुन वरिष्ठमा चाहिँ भोट हाल्यो, म अध्यक्ष हुने बेलामा बिचरा उहाँहरू चाहिँ त्यहाँबाट गइसक्यो भन्नाले त्यो उहाँ चाहिँ छैन। भनेपछि मलाई भोट हाल्ने मान्छेले त कमसेकम मसँग चाहिँ काम गर्नु पर्यो नि एज अ अध्यक्षको हिसाबले। यो चाहिँ वास्तवमा यो चाहिँ ठिक होइन रहेछ भन्ने चाहिँ लागेर मैले डे वानमा मैले चाहिँ पहिलो पटक चाहिँ यहाँलाई हेर्नुभयो भने पहिलोपटक चाहिँ शपथ ग्रहण गर्ने बेलामा मैले पहिलो एजेन्डा चाहिँ मैले के राखेँ भने विधान संशोधन मेरो टेनरमा चाहिँ म गर्छु र यो जुन भनौँ न पहिला 10 वर्षदेखि चलेको जुन हाम्रो चाहिँ प्रावधान चाहिँ महासङ्घलाई अलि एक्टिभ बनाउनको लागि यो प्रावधान चाहिँ त्यति ठिक होइन कि भएन भन्ने चाहिँ हिसाबमा चाहिँ लागेर वास्तवमा हामीहरूले जुन एउटा भनौँ न मेरो कार्य समितिकोले भनेको त्यो चाहिँ भइसक्यो।
विधान संशोधनका लागि पहल गर्छु भन्नु प्रभावकारी भएन। अहिले विधान संशोधन भयो।
हजुर
अब पेपरमा
होइन, डेफिनेटली अब पेपरको चाहिँ होइन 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 त्यस्तो चाहिँ होइन, पेपर
पेपर चाहिँ अनरसिप छैन नै भन्ने भयो। ठिकै छ, यति भनिसकेपछि धेरै कुरा बुझिन्छ जस्तो लाग्यो अध्यक्षज्यू, कि यसमा केही प्रश्नीकरण?
होइन होइन यसमा यस्तो छ, पेपरको चाहिँ हामीहरू डेफिनेटली उद्योग वाणिज्य महासङ्घले चाहिँ जुन एउटा चाहिँ लिएको चाहिँ लक्ष्य जुन त्यो भिजन पेपरमा राखेको चाहिँ चिजहरू
तपाईँहरूले उति बेला प्रधानमन्त्रीलाई बोलाउनु भएको थियो, प्रधानमन्त्री उहाँ नै हो, केपी ओली नै हुनुहुन्थ्यो।
होइन होइन हामीले मैले यहाँलाई चाहिँ के मात्र चाहिँ भन्न खोजेँ भने त्यो भिजन पेपर जुन एउटा निजी क्षेत्रले राखेको चाहिँ चिजहरू कतिपय हामीले चाहिँ राखेका त्यो भिजन पेपरका चाहिँ उद्देश्यहरू पुरा भयो होलान्, कतिपय चाहिँ भएनन् होला, कतिपय चाहिँ भन्नाले जस्तो अब त्यो पुरा गर्नको लागि अझै मेहनत गर्नुपर्ने होला, त्यो आफ्ना ठाउँमा चाहिँ छ। मैले त्यो ओनरसिप चाहिँ लिएन भनेर चाहिँ भनेको चाहिँ छैन। तर भयो के भने इन बिट्विनमा जुन एउटा चाहिँ हामीले भनौँ न अब नेपालको चाहिँ यो अलिकति जुन इकोनोमिक जुन एउटा क्राइसिस त नभनौँ, अलिकति जुन खुम्चिएको छ त्यो हिसाबले हामीले त्यो उद्देश्य अनुसार चाहिँ काम चाहिँ हुन सकेन कि भन्ने मात्र चाहिँ मेरो पर्छ भन्ने।
त्यसलाई रिभाइज गर्न पर्छ होला। खैर ठिकै छ।
हजुर,
अर्को एउटा कुरा चाहिँ उद्योग वाणिज्य महासङ्घमा ठुला उद्योगीहरूको प्रभुत्व छ, ब्याङ्कहरूमा पनि ठुला उद्योगीहरूको प्रभुत्व छ। साना व्यवसायका लागि, साना उद्योगीहरूको लागि बोलिदिने पनि कोही छैन, कर्जा दिने पनि कोही छैन। जस्तो तपाईँको आफ्नै ब्याङ्क छ, उद्योग पनि ठुला ठुला तपाईँका प्रोजेक्टहरू तपाईँकै छन्, त्यहीँबाट तपाईँले लिनुहुन्छ होला। यो साना मझौला खालका उद्योगी व्यवसाय चाहिँ कहाँ जाने? उद्योग वाणिज्य महासङ्घले त हाम्रो कुरा सुन्दैन भन्नुहुन्छ उहाँहरू।
मेरो चुनावको चाहिँ बेलामा यहाँले हेर्नुभयो भने म चाहिँ एउटा ब्याङ्कको चाहिँ चेयरम्यान र म चाहिँ भन्नाले यो वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने जुन चुनावमा म चाहिँ लागिराखेको थिएँ। कतिपय साथीहरूले चाहिँ भन्नाले जस्तो चाहिँ अब यहाँले भने जस्तै तपाईँ चाहिँ ठुला ब्याङ्कको र ठुला चाहिँ व्यवसायीको मात्र चाहिँ नेतृत्व गर्छ, हाम्रो चाहिँ जिल्लाको हाम्रो चाहिँ ऊ चाहिँ हुँदैन पनि भनेर कतिपय ठाउँमा भनिएको पनि चाहिँ थियो। तर यहाँले चाहिँ हेर्नुभयो भने हामीले हरेक इस्युहरू जस्तो जिल्लाबाट चाहिँ त्यति बेला म आउने बेलामा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ डबल डिजिटको चाहिँ भन्नाले त्यो रेटको चाहिँ कुराहरू थियो। हामीले पहिलो प्रायोरिटी चाहिँ त्यो रेट घटाउनलाई हामी चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कलाई, सरकारलाई, सेन्ट्रल ब्याङ्कलाई चाहिँ सुझाव दियौँ र यहाँले हेर्नुभयो भने सेन्ट्रल ब्याङ्कबाट चाहिँ आउने चाहिँ पोलिसीहरू पहिलो प्रायोरिटी चाहिँ तपाईँको साना उद्योगी व्यवसायीहरूको लागि वास्तवमा हामीहरूले भन्नाले चाहिँ लबिङ गरेर यहाँले हेर्नुभयो भने जस्तो एउटा जस्तो 1 करोड 2 करोडभन्दा जुन सानो चाहिँ ऊ चाहिँ छ नि त्यस्तो चाहिँ व्यवसायीहरूको चाहिँ फर्ममा हामीहरूले चाहिँ लबिङ गरेर त्यो अनुसारको चाहिँ पोलिसीहरू पनि आउने चाहिँ गरेको छ। तर अब भन्दाखेरि जस्तो चाहिँ मान्छेले अब कहिलेकाहीँ चाहिँ यहाँले हेर्नुभयो भने कहिलेकाहीँ चाहिँ राम्रो कुरालाई पनि नराम्रो कुरालाई पनि कहिलेकाहीँ जनरलाइज चाहिँ गर्ने गरी आउँछ कि
भनेको महासङ्घले साना उद्योगीहरू, साना व्यवसायीहरू, पसल कवल खोलेर बसिरहेका मानिसहरूलाई पनि सम्बोधन गरेका छ
डेफिनेट हो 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 छ नि। हामीले जस्तो यहाँले हेर्नुभयो भने जस्तो यो स्टार्टअप जुन अहिले आयो नि, जस्तो नेपाल सरकारले जुन चाहिँ गरायो त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको इनिसिएसनमा चाहिँ सुरु भएको चाहिँ थियो। चाहे त्यो पोलिसी चाहिँ ल्याउने चाहिँ कुरा भनौँ, चाहे त्यो त्यसको डेफिनेसनको चाहिँ कुराहरू चाहिँ भनौँ, चाहे
हो, त्यसमा फेरि कसको पहुँच छ भनेर पनि प्रश्न गरिन्छ।
नो होइन होइन त्यो यस्तो कतिपय चिजहरू चाहिँ भन्दा पोजिटिभ हिसाबले केही भएको चिजलाई जनरलाइज पनि गर्ने चलन छ र नेगेटिभ भएको चिजलाई जनरलाइज पनि चाहिँ गर्ने छ।
ठिकै छ।
तर उद्योग वाणिज्य महासङ्घ चाहिँ प्योरली सानादेखि भन्नाले ठुला व्यवसायी र सबै व्यवसायीहरूको र खास गरेर निजी क्षेत्रको छाता सङ्गठन चाहिँ भएको हुनाले यो सबै लेभलको चाहिँ व्यवसायीहरूको प्रतिनिधित्व गरेर त्यही अनुसारको चाहिँ यो पोलिसी लबिङमा चाहिँ एडभोकेसी चाहिँ गरेको चाहिँ छ।
मसँग केही छोटा छोटा प्रश्नहरू छन् जसमा छोटा छोटा जवाबको अपेक्षा गर्छु म।
प्लिज।
अहिलेसम्म हामीले गरेको संवादलाई अर्को तरिकाबाट पनि कुरा गरौँ। तपाईँ त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष मात्रै होइन, तपाईँको एउटा साम्राज्य छ भन्छन् क्या मान्छेहरू। मैले तपाईँसँग कुरा गर्ने भइसकेपछि फायरसाइड नियमित हेरेर मलाई प्रतिक्रिया दिइरहने अडियन्सबाट सङ्कलन गरेका प्रश्नहरू हुन्। तपाईँ कुनै समय ब्याङ्कले 12-13 लाख रुपियाँ ऋण नपत्याएको मान्छे, आफै कार्यरत ब्याङ्कमा ऋण माग्दा कर्मचारीले पाउँदैन भनियो, त्यही झोकमा राजीनामा दिनुभयो अनि होल टाइमर व्यवसाय हुनुभयो, सही?
हो,
परिणामत आज यत्रो व्यावसायिक साम्राज्य तपाईँले स्थापना गर्नुभएको छ। अब तपाईँकै ब्याङ्कका कर्मचारीले तपाईँले नै जस्तै ऋण खोज्दै आयो भने पत्याउनुहुन्छ?
त्यस्तो इनोभेसन, त्यस्तो चाहिँ कुनै व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ हिसाबले ब्याङ्ककै कर्मचारीहरू चाहिँ आयो भने डेफिनेटली त्यसलाई चाहिँ भन्नाले अब सायद त्यो ब्याङ्कमा बसेर उसले चाहिँ व्यवसाय गर्न चाहिँ सायद मिल्दैन होला। त्यस्तो इनोभेसन भयो भने मेरो ब्याङ्कको तर्फबाट 100% चाहिँ त्यस्ता चाहिँ इनोभेटर अथवा त्यस्तो इनिसिएसन लिने इन्टरप्रेन्योर चाहिँ कोही छ भने डेफिनेटली चाहिँ 100% चाहिँ सपोर्ट गर्छ।
एउटै घरानाले ब्याङ्क, वित्तीय संस्था तथा सेयर बजारमा सूचीकृत विभिन्न पब्लिक कम्पनी पनि चलाउने अनि स्टक एक्सचेन्ज पनि चलाउने गर्दा स्वार्थको द्वन्द्व हुँदैन?
स्टक एक्सचेन्जको कसरी कुरा आयो भन्नु त, यो त मैले बुझेको छैन।
यसको पृष्ठभूमि छ नि त।
होइन होइन, यदि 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 मलाई तपाईँले मलाई इन्डिकेट चाहिँ यदि गर्नुभएको हो भने
नेप्से हुँदा म प्रश्न राख्छु नि, नेप्से हुँदा हुँदै नयाँ स्टक एक्सचेन्ज चाहियो भन्दै लबिङ गर्दै हुनुहुन्थ्यो, सही?
यो चाहिँ अलि फरक हिसाबले चाहिँ तपाईँले चाहिँ गर्नुभयो। कुनै दिन चाहिँ भन्नाले यो धेरै वर्ष पहिला जुन चिज चाहिँ मेरो एकजना चाहिँ जुन यो साथी चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ वास्तवमा चाहिँ बित्नुभयो एक्सिडेन्टमा होइन। धेरै पहिला उहाँले चाहिँ इनिसिएसन चाहिँ लिएको चाहिँ थियो धेरै पहिला। तर म चाहिँ अहिले चाहिँ नो, म हामी चाहिँ लागेको छैन।
नयाँ स्टक एक्सचेन्जमा, नेसनल स्टक एक्सचेन्जमा तपाईँ लगानीकर्ताको रूपमा जोडिनु भएको होइन?
म तपाईँलाई नो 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 न म यहाँलाई चाहिँ के भन्न चाहेँ भने यही कार्यक्रम मार्फत चाहिँ म चाहिँ यहाँलाई चाहिँ के जानकारी गराउँछु भने हामी चाहिँ त्यो स्टक एक्सचेन्जको रेसमा हामी त्यसमा चाहिँ त्यो लाइनमा थिएनौँ पनि, हामी छैनौँ, हामी उसमा चाहिँ छैनौँ।
तपाईँ अहिले कुनै पनि स्टक एक्सचेन्जमा,
र अहिले पनि म तपाईँको यो कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छु भने त्यो हाम्रो चाहिँ इन्ट्रेस्टको कुरा पनि होइन, म छैन
अहिले कुनै पनि प्रस्तावित स्टक एक्सचेन्जमा तपाईँ लगानीकर्ताको रूपमा हुनुहुन्न,
छैनौँ। र यदि चाहिँ हामी चाहिँ भयो भने त कमसेकम एप्लाई त गर्थ्यो होला नि त। यदि भन्नाले हामी साँच्चै त्यो चाहिँ व्यवसाय चाहिँ गर्न खोज्ने भने त एप्लिकेसन चाहिँ हाल्नलाई त पक्कै चाहिँ हाल्न सक्थ्यो होला। त्यसले गर्दाखेरि म यो जुन स्टक एक्सचेन्जको जुन कुरा गर्नुभयो यो चाहिँ कम्प्लिटली चाहिँ भन्नाले यो उसमा चाहिँ हामी चाहिँ छैनौँ, यो म जाने।
कम्प्लिटली डिनाइ गर्नुहुन्छ। ठिक छ। चन्द्र ढकाल र केबल कार चाहिँ पर्यायवाची जस्तो हुन थाल्यो। अब जहाँ जहाँ केबल कार छ त्यहाँ चन्द्र ढकालकै हुनुपर्छ भनेर मान्छेहरूले अनुमान गर्छन्। अहिले चन्द्रागिरीको भयो, मौलाकालीका भयो, यता बुटवलमा पनि तपाईँहरूले सुरु गर्नुभयो लुम्बिनी केबल कार, अरू पनि होलान् योजनामा, कतिवटा छन्
रूपेशजी, म यहाँलाई के भन्न चाहेँ भने जस्तो यो चन्द्रागिरी यहाँले हेर्नुभयो भने हजारौँ वर्षदेखिको यो डाँडो चाहिँ थियो हो होइन। त्यहाँ चाहिँ हार्डली यहाँले हेर्नुभयो भने हार्डली वर्षको चाहिँ 400-500 जना त्यो वैशाख पूर्णिमा र त्यो एउटा चाहिँ सर्टेन डेमा चाहिँ 400-500 जना मान्छे चाहिँ जाने गरेको चाहिँ थियो हार्डली।
मेलामा
अहिले यहाँले हेर्नुभयो भने त्यो चन्द्रागिरी चाहिँ जुन दिनमा हजारौँ मान्छे चाहिँ जाने चाहिँ गर्छ र हाम्रो विदेशबाट आउने चाहिँ भन्नाले भिभिआइपी पाहुनाहरूलाई चाहिँ देखाउने एउटा चाहिँ पूर्वाधार चाहिँ बनेको चाहिँ छ। त्यो बनिसकेपछि मलाई चाहिँ के लाग्यो भने नेपाल यत्रो भन्नाले प्राकृतिक हिसाबले चाहिँ सौन्दर्यले भरिएको चाहिँ देश छ भने यस्ता चन्द्रागिरी जस्ता चाहिँ पूर्वाधारहरू हामी चाहिँ भन्नाले कमसेकम मेरो चाहिँ एउटा मिनिमम लेभलमा चाहिँ कमसेकम 7वटा प्रदेशमा यो लेभलको चाहिँ पूर्वाधार चाहिँ बनाउन चाहिँ सकियो भने अहिले चाहिँ हाम्रो एभरेज चाहिँ 12-13 दिन जति टुरिस्टहरू चाहिँ नेपालमा बसाइको 12-13 दिन जान्छ।
बसाइ छ।
मेरो भिजन चाहिँ कमसेकम चाहिँ 7वटा प्रदेशमा चाहिँ 7वटा केबल कार चन्द्रागिरी जस्तै पूर्वाधार सहितको चाहिँ भयो भने कमसेकम चाहिँ एउटा चाहिँ पूर्वाधार चाहिँमा चाहिँ जानको लागि नेपाल आउने टुरिस्टहरू एक दिन बितायो भने कमसेकम त्यो 13 दिनबाट चाहिँ 7 दिन जोड्दाखेरि 20 दिन चाहिँ भन्नाले चाहिँ हुनसक्छ।
12को 13 हुन्छ होला, 13को 14 दिन हुन्छ होला।
तपाईँ इमेजिन गर्नुहोस् त, त्यो 12 दिनको नेपाल चाहिँ बसाइको जुन टुरिस्टलाई चाहिँ हामी चाहिँ 20 दिनको त्यसको एभरेज बनाउन चाहिँ सकियो भने त्यसको चाहिँ इम्प्याक्ट चाहिँ कति होला, नम्बर 1। नम्बर 2 यहाँले हेर्नुभयो भने करिब डाइरेक्ट चाहिँ करिब 500 जना मान्छेले चाहिँ चन्द्रगिरीमा चाहिँ भन्नाले रोजगारी पाएको छ, सरकारले चाहिँ रेभेन्यू चाहिँ पाएको छ, भन्नाले लोकल प्रोडक्सनहरू चाहिँ जुन छ त्यसले चाहिँ मार्केट चाहिँ पाएको छ।
रोजगारी। केबल कार तपाईँहरूले खोल्नु भएको छ, त्यो राम्रै पनि चलिराखेको छ, व्यावसायिक रूपमा पनि सफल छन्, हुँदै पनि छन्, नयाँ पनि खोल्दै हुनुहुन्छ।
राइट।
तर यो केबल कारले कुनै दुईवटा दुर्गम गाउँलाई जोड्दैन, सहरलाई गाउँसँग, गाउँलाई सहरसँग जोड्दैन। प्रश्न चाहिँ के आयो भने यो सधैँ धार्मिक थलोमा ढोक्सो थापेर मात्रै हुन्छ?
अब यसलाई कसरी लिने के रूपेशजी, जस्तो यहाँले भन्नु न, अब जस्तो चन्द्रगिरीकै कुरा गरेँ मैले, केबल कारकै मन्दिर बन्यो होइन, त्यो चाहिँ के अब त्यो चाहिँ चन्द्र ढकालको मात्रै रह्यो त्यो भन्नु त।
त्यहाँ नयाँ मन्दिरै बनाइदिनु भयो,
अब त चन्द्र ढकालको त केवल त्यो ब्याङ्कको लोन बाहेक अरू त सबै प्रपर्टी चाहिँ भन्नाले ऊ नेसनल प्रपर्टी चाहिँ भएन भन्नु
अब तपाईँले ताप्लेजुङमा खोल्दै हुनुहुन्छ, त्यहाँ पनि विवाद समाधानको उन्मुख छ क्या र, तर त्यहाँ पनि मन्दिरलाई नै तपाईँले टार्गेट बनाउनु भयो।
हो नि, हो नि। अब हजुर होइन, यस्तो भयो, हामी चाहिँ के जहाँ चाहिँ टुरिज्मको चाहिँ सम्भावना चाहिँ छ र टुरिस्टहरू जानको लागि चाहिँ गाह्रो चाहिँ छ अथवा उनीहरूलाई चाहिँ एउटा चाहिँ फेसिलिटी दिएर त्यो रिजनको त्यो जिल्लाको मान्छेहरूलाई चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, त्यहाँका चाहिँ उत्पादनहरूलाई चाहिँ भन्नाले चाहिँ बजारीकरण चाहिँ गर्ने, त्यहाँको चाहिँ जुन एउटा चाहिँ वैदेशिक रोजगारमा एउटा सानो रोजगारीको लागि विदेश जानुपर्ने चाहिँ जुन एउटा चाहिँ बाध्यता छ त्यसलाई चाहिँ रोक्ने, लोकल मान्छेलाई चाहिँ रोजगारी दिने, त्यहाँबाट चाहिँ आउने रेभिन्यूबाट चाहिँ वास्तवमा चाहिँ स्थानीय निकायलाई चाहिँ जुन आउने जुन ट्यारिफ हुन्छ नि त्यो चाहिँ त्यहाँका विकास निर्माण, स्वास्थ्य, शिक्षा लगायत चाहिँ ठाउँहरूमा चाहिँ लगानी गर्ने हिसाबले चाहिँ उ गराउनु राम्रो होइन र।
एउटा व्यवसायले धार्मिक आस्था होस्, सामाजिक आस्था होस्, व्यक्तिगत मानवीय आस्थाहरूलाई पनि व्यवसाय र व्यापारको राम्रो तरिका चाहिँ बनाउन सक्ने रहेछ।
अब त्यो डेफिनेटली हो। जस्तो यहाँलाई चाहिँ भनौँ, अब जस्तो यहाँले चाहिँ जस्तो चन्द्रगिरी र पाथिभराको कुरा गर्नुभयो, अहिले हामीले कर्णाली चिसापानीमा चाहिँ हामीले चाहिँ एउटा ठुलो चाहिँ केबल कार सहितको पर्यटन पूर्वाधार चाहिँ बनाउँदैछौँ, जहाँ भन्नाले तपाईँको चाहिँ त्यहाँ भन्नाले यो म्यारिज इभेन्टहरू भनौँ न, डेस्टिनेसन, म्यारिज डेस्टिनेसनको रूपमा चाहिँ डेभलप गर्न गइरहेछौँ, ताकि हाम्रो चाहिँ जुन बोर्डरबाट चाहिँ आउने जुन इन्डियन चाहिँ हाम्रो चाहिँ छिमेकी देशका चाहिँ जुन टुरिस्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्रोग्रामहरू चाहिँ गर्नलाई वास्तवमा चाहिँ ब्याङ्कक जानुहुन्छ अथवा चाहिँ इन्डोनेसिया जानुहुन्छ अथवा दुबई जानुहुन्छ, हामी यो चाहिँ त्यो सबै ठाउँमा चाहिँ हाम्रो भन्नाले हाम्रो लोकल भनौँ न प्रोडक्टहरूलाई चाहिँ डेभलप चाहिँ गरेर हामी चाहिँ अगाडि बढ्ने चाहिँ हिसाबले लागेको चाहिँ छौँ।
त्यो एउटा नयाँ एभेन्यू पनि खुल्छ।
मलाई एउटा रूपेशजी म के भन्न चाहिँ चाहेँ भने यो राम्रो होइन भन्नुहोस् त, हाम्रो चाहिँ यो हजारौँ वर्षदेखि चाहिँ छरिएर रहेका यत्तिकै पडिराखेको चाहिँ उसमा चाहिँ यो पूर्वाधार चाहिँ बनाएर चाहिँ लोकल मान्छेहरूलाई रोजगारी दिने, लोकल चाहिँ भन्नाले चाहिँ त्यहाँको प्रोडक्सन जुनलाई चाहिँ युटिलाइज गर्ने, स्थानीय उत्पादनलाई चाहिँ प्रायोरिटी दिने, वैदेशिक रोजगारमा जानलाई चाहिँ रोक्ने, अनि त्यहाँबाट आउने चाहिँ ट्याक्सबाट चाहिँ त्यहाँका पूर्वाधारहरू बनाउने, यो चाहिँ राम्रो चिज होइन र।
त्यो त अडियन्सले, दर्शकले के भन्नुहुन्छ उहाँकै जिम्मा राखौँ। आजको लागि अन्त्यमा जाँदा जाँदै तपाईँ आफ्नो बलबुताले पहिलो पुस्ताको उद्यमीको रूपमा आफूलाई इस्टाब्लिस गर्नुभएको छ, एउटा साम्राज्य स्थापना गर्नुभएको छ भनेर धेरैले भन्छन्।
हजुर हो,
उद्योग वाणिज्य महासङ्घको नेतृत्व तपाईँको हातमा छ। पुराना व्यावसायिक घरानाहरूको प्रभुत्व छँदै नै छ। यो तपाईँलाई उहाँहरूले नस्वीकार्ने र तपाईँको उहाँसँग सङ्घर्ष हुने खालको त्यस्तो केही स्थिति हो?
मलाई त त्यस्तो लाग्दैन रूपेशजी, होइन, अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
कसैले न्यारेटिभ बनाएको त्यस्तो?
म चाहिँ यहाँले हेर्नुभयो भने म कुनै पनि काममा चाहिँ इमान्दार हिसाबले भन्नाले चाहिँ लाग्ने चाहिँ मान्छे हुँ, चाहे उद्योग वाणिज्य महासङ्घको काम होस् अथवा भन्नाले चाहिँ भनौँ न आफूले गर्ने इन्डिभिजुअल काम होस् अथवा कुनै पनि हिसाबमा चाहिँ इमान्दार हिसाबले चाहिँ म काम गर्ने सुरुदेखि नै मेरो चाहिँ म बच्चादेखि नै यहाँलाई भनौँ म चाहिँ धेरै सानो उमेरमा मेरो बुवा, मेरो प्यारेन्ट चाहिँ भनौँ बुवा बित्नु भएपछि सबै परिवारको चाहिँ टेक केयर पनि म आफैले चाहिँ गर्ने चाहिँ हिसाबले मलाई के थाहा छ भने इमान्दार हिसाबले मेहनत गरेर चाहिँ काम चाहिँ गर्यो भने रिजल्ट चाहिँ अटोमेटिक रूपमा चाहिँ आउँछ भन्ने मेरो एकदम 100% कन्फिडेन्स मलाई चाहिँ छ। कसले के भन्यो अथवा भन्नाले स्वीकार गर्ने नगर्ने मलाई त्यति धेरै भन्नाले मलाई लाग्छ त्यस्तो नेगेटिभ हिसाबको मैले सोच्न पनि सोच्दिनँ र अरू भन्नाले जुन यहाँले भने जस्तै उहाँहरूले पनि त्यस्तो नेगेटिभ हिसाबले चाहिँ स्वीकार गर्ने अथवा नगर्ने भन्ने त्यस्तो हुन्छ जस्तो लाग्दैन। यो प्योरली तपाईँले कसरी काम गर्नुहुन्छ, तपाईँले कसरी डेलिभरी गर्नुहुन्छ भन्ने कुरा नै इम्पोर्टेन्ट चाहिँ हो जस्तो लाग्छ।
मैले यति नै राखेँ यहाँलाई।
खैर, अध्यक्षको रूपमा जुनसुकै तह, तब्का, साइज, भल्युमका उद्योगी व्यवसायीहरूलाई पनि र उनीहरूले भनिरहेको कुरालाई पनि तपाईँ मार्फत नेपाल उद्योग वाणिज्य महासङ्घले सम्बोधन गर्न सकोस् र राष्ट्रिय अर्थतन्त्रमा जसरी तीन खम्बामध्ये एउटा महत्त्वपूर्ण खम्बा निजी क्षेत्र, उनीहरूको अधिकारको संरक्षण सँगसँगै मनोबल उच्च राख्ने काममा तपाईँ सफल रहनुहोस्। हाम्रो तर्फबाट यही शुभकामना। धन्यवाद समय र संवादका लागि।
हस्, धन्यवाद रूपेशजी, मलाई पनि यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँ लगायत यहाँको सबै team.
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।